हेलो एभ्रिवान, आज चाहिँ हामी पढ्छौँ सिमुलेसन सब्जेक्टको second chapter, that is simulation of continuous and discrete system। यसमा चाहिँ मेनली हाम्रो दुईवटा टपिक चाहिँ मोस्टली इम्पोर्टेन्ट छ, बाँकी ऱ्यान्डमली 2 मार्क 3 मार्कको डेफिनेसनमा मात्रै आइरहन्छ। सबभन्दा पहिलो इम्पोर्टेन्ट भनेको चाहिँ लास्टमा छ त्यो टपिक एकैपल्ट, that is Monte Carlo simulation। Monte Carlo simulation के हो होइन, त्यसको स्टेप्सहरू के छ, त्यसको फिगर के हो, क्यारेक्टर, एडभान्टेज, डिसएडभान्टेज, एप्लिकेसन। बुझे नि नबुझे नि लाइक त्यसको स्टेपहरू याद गर्यो भने चाहिँ विथ एउटा इक्जाम्पल जुन म गराउँछु पनि त्यो चाहिँ एकदमै बेस्ट हुन्छ है। अनि अर्को भनेको चाहिँ कहिलेकाहीँ एनालग कम्प्युटर र त्यसको कम्पोनेन्टहरू के के हो त्यो चाहिँ मोस्टली सोधिरहेको हुन्छ। सो यो दुईवटा टपिक चाहिँ मेन इम्पोर्टेन्ट हो। बाँकी न्युमेरिकल चाहिँ सोध्दैन, डाइरेक्टली सोध्दैन, तर यसमा हामीले अराइभल प्रोसेस, पोइजन प्रोसेस होइन, यिनीहरू चाहिँ हामीले यो टर्महरू पढ्नुपर्छ होइन, म्युचुअल इन्डिपेन्डेन्सी, डिपेन्डेन्सी होइन। सो यो टर्महरूको युज गरेर चाहिँ न्युमेरिकल छ नेक्स्ट च्याप्टरमा, that is queuing सिस्टममा छ क्या। सो त्यस कारणले चाहिँ मजाले बुझेर पढौँ। सबभन्दा पहिला हामीलाई सिमुलेसन भनेको थाहा छ। यो चाहिँ के भन्दाखेरि रियल वर्ल्ड सिस्टमको चाहिँ एउटा लाइक इमिटेटिङ बिहेभियर, मतलब एउटा मोडल बनाउने जसले चाहिँ रियल वर्ल्ड सिस्टमको पुरै बिहेभियरलाई चाहिँ इमिटेट गर्छ, जसमा हामीले केही एक्सपेरिमेन्टदेखि लिएर केही चेन्जेस, सिमुलेसन, हामीले जे जे कुरा लाइक चेक गर्नु छ, जे जे कुरा हामीलाई एक्सपेरिमेन्ट गर्नु छ, जे जे कुरा हामीलाई एक्सप्लोर गर्नु छ, त्यो हामी मोडलबाट अथवा त्यो सिमुलेसनबाट गर्छौँ, not impacting the real world system। त्यही हो होइन। अब यसमा हामीले एज we said continuous र डिस्क्रिट। सो हामीले यति थाहा हुनु पऱ्यो कि कन्टिन्युस भनेको चाहिँ over a time continuously change भएर हुन्छ र डिस्क्रिट भनेको के भन्दाखेरि स्पेसिफिक इभेन्टमा ओन्ली, जस्तै कि एउटा फिक्स टाइममा मात्रै चेन्ज हुन्छ। कन्टिन्युस सिमुलेसन चाहिँ over a time continuously change भएर हुन्छ। जस्तै कि सर्फो हिँडेको हामीले हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ कन्टिन्युस भयो क्या, लाइक त्यसले बाटो छोड्दै छोड्दैन, कन्टिन्युसली मुभ गरे गरे हुन्छ होइन। त्यही भ्यागुता हेर्ने हो भनेपछि एक पोइन्टबाट अर्को पोइन्टमा त्यसले जम्प गर्छ क्या, बिचको एरिया चाहिँ त्यसले कभर गर्दैन। त्यो भनेको के भयो यहाँ इम्पिटिनेस भनौँ कि त्यहाँ ग्याप आयो नि, लाइक एक त्यहाँ एउटा ब्रेक भयो नि फ्लो, सो त्यसलाई हामी के भन्छौँ, डिस्क्रिट भन्छौँ। ओके, सबभन्दा पहिला पढौँ एउटा टर्म हाम्रो छ, that is continuous system model। So continuous system model भनेको के हो भन्दाखेरि चाहिँ जहाँ चाहिँ सिस्टमको एक्टिभिटिज चाहिँ स्मुथली चेन्ज भएर हुन्छ over a time। Over a time चाहिँ के हुन्छ भन्दाखेरि सिस्टमको एक्टिभिटिज चाहिँ चेन्ज हुनु चाहिँ कन्टिन्युस सिस्टम मोडल हो, जसमा चाहिँ सडन जम्प हुँदैन क्या, जस्तै भ्यागुता उफ्रे जस्तो सडन जम्प हुँदैन, कन्टिन्युसली चेन्ज भएर आउँछ। जस्तै कि मार्केट ग्रोथ भयो, एउटा सिस्टम छ, एउटा फ्याक्ट्रीको ग्रोथ भयो भने त्यो कन्टिन्युसली ग्रोथ भयो अथवा कन्टिन्युसली डाउनफलमा गयो होइन। It doesn't seems like कि यो पोइन्टदेखि एकैपल्ट ग्रोथ भएर यो पोइन्टमा पुग्यो, यो बिचमा केही भएकै छैन यो टाइम इन्टरभलमा, त्यस्तो हुँदैन। ओभर अ टाइम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्मुथली ग्रोथ अथवा ग्रोथ डिक्रिज इन्क्रिज जे भएको हुन्छ, तर ग्रेजुअली भएको हुन्छ, ओभर अ टाइम भएको हुन्छ। There is no discrete event, discrete event छैन, क्युज छैन होइन, लाइन हुँदैन, अनि स्टेप वाइज चेन्जेस हुँदैन, स्टेप वाइज हुँदैन, चेन्जेस डाइरेक्टली हुन्छ, one point to another point हुँदैन, लाइक कन्टिन्युसली हुन्छ। त्यही भन्न खोजेको यहाँ। यहाँ पनि त्यही कुरा एक्सप्लेन गरेको छ, कन्टिन्युसली हुने कुरा भनेको छ र यसले चाहिँ कन्टिन्युस म्याथमेटिकल फङ्सनलाई चाहिँ रिप्रेजेन्ट गर्ने काम गर्छ। जस्तै कि हाम्रो डेरिभेसन भयो होइन, अथवा लाइक इन्टिग्रेसन भयो, यिनीहरू चाहिँ केमा पर्छ भन्दाखेरि चाहिँ डेरिभेसन भन्दा पनि हाम्रो जुन इन्टिग्रेसन हुन्छ नि त्यो मोस्टली कन्टिन्युस सिस्टमलाई चाहिँ रिप्रेजेन्ट गर्ने काम गरिरहेको हुन्छ। Okay, just for a reference, exactly चाहिँ होइन, इन समराइज केसमा हेर्ने हो भनेपछि, इक्जाम्पलको लागि हेर्ने हो भनेपछि temperature control system। Temperature control system चाहिँ के हुन्छ भन्दाखेरि टेम्परेचर स्मुथली चेन्ज हुन्छ ओभर अ टाइम, एकैपल्ट वात्तै चेन्ज हुँदैन, स्मुथली चेन्ज हुन्छ। जस्तै कि हामीले पानी ततायो भने ग्रेजुअली टेम्परेचर गेन गर्छ, सेलायो भने ग्रेजुअली के हुन्छ भन्दाखेरि चाहिँ टेम्परेचर ड्रप गर्छ। सो यो के भयो भन्दाखेरि कन्टिन्युस सिस्टमकै इक्जाम्पल भयो। Motion of a vehicle, motion of a vehicle पनि कन्टिन्युसमा, त्यसको speed, acceleration, position change continuously भइरहेको हुन्छ, एकैपल्ट एक पोइन्टदेखि अर्को पोइन्टमा चाहिँ चेन्ज हुँदैन, त्यो कन्टिन्युसली चेन्ज हुने काम हो। ओके, अब हामी कुरा गर्छौँ कन्टिन्युस सिमुलेसनको बारेमा। कन्टिन्युस सिस्टम मोडल भनेको के हो भन्दाखेरि चाहिँ सिस्टम एक्टिभिटिजमा चेन्ज आउनु स्मुथली। कन्टिन्युस सिमुलेसन भनेको के हो भन्दाखेरि चाहिँ modeling a system over a time। So सिस्टमलाई modelling गर्नु over a time smoothly, like smoothly सिस्टममा मोडलिङ गर्नु ओभर अ टाइम चाहिँ कन्टिन्युस सिस्टम भयो। सिस्टम एक्टिभिटिजमा चेन्ज आउनु स्मुथली चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो कन्टिन्युस सिस्टम मोडल भयो। ओके, सो सिमुलेसनमा सिस्टमलाई मोडलिङ गर्छौँ ओभर अ टाइम, अनि कन्टिन्युस सिस्टम मोडलिङमा चाहिँ के हुन्छ भन्दाखेरि सिमुलेसनमा चाहिँ मोडलिङ गर्छौँ टाइममा, अनि कन्टिन्युस सिस्टम मोडलमा के गर्छौँ भन्दाखेरि सिस्टमको एक्टिभिटिज चाहिँ स्मुथली चेन्ज हुन्छ ओभर अ टाइम भन्ने कुरा हो। यो दुइटाको अलिकति डिफ्रेन्स चाहिँ छ, यो दुइटा डिफ्रेन्स टर्म चाहिँ छ। Where state variable change continuously, यसमा स्टेट भेरिएबल चाहिँ के हुन्छ भन्दाखेरि कन्टिन्युसली चेन्ज हुन्छ। So continuous simulation is the process of modeling a system over a time where state variable change continuously. यसको क्यारेक्टर हेर्नु भनेपछि टाइम प्रोग्रेस कन्टिन्युसली त्यही कुरा छ। System behavior describe using differential equation. Differential equation use गरेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिस्टमको बिहेभियर चाहिँ के गर्छ, डिस्क्राइब गर्छ। डिफ्रेन्सियल इक्वेसन भनेको हामीलाई थाहा छ, that is क्यालकुलसमा पढेको डिवाई बाई डिएक्सको कुरा भइहाल्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो required numerical method when exact solution are not possible. यसमा चाहिँ अब कन्टिन्युसली यो यसको स्टेटहरू चेन्ज भएर आउँछ, त्यसको कारणले चाहिँ एक्ज्याक्ट सोल्युसन चाहिँ पोसिबल हुँदैन, त्यतिखेर चाहिँ हामी नुमेरिकल मेथडको युज गर्छौँ। हामीलाई सिमुलेसन किन चाहियो भन्दाखेरि चाहिँ एनालिटिकल सोल्युसन हुन्छ, अर्को सिमुलेसन सोल्युसन हुन्छ। एनालिटिकल सोल्युसन चाहिँ के हुन्छ भन्दाखेरि possible for simple linear equation, जुन लाइक आज यो छ भोलि यही हुन्छ भन्ने कुरा थाहा छ, त्यही आधारमा चेन्जेस हुन्छ। लाइक एउटा स्ट्रेट लाइन जस्तो केही कुरा फलो गरिरहेछ भनेपछि मात्रै त्यसलाई एनालाइटिकली पोसिबल छ। हामीले जस्ट लाइक एउटा सिम्पल हेर्ने हो भनेपछि एउटा ग्राफ छ भनेपछि हामीसँग यो पोइन्ट छ भनेपछि हामी अर्को पोइन्ट पनि निकाल्न सक्छौँ क्या। तर त्यही कुरा कर्भ जस्तो भयो, जहाँ पनि मुभ गर्न सक्यो भनेपछि चाहिँ त्यसमा गाह्रो हुन्छ नि फाइन्ड गर्नको लागि। सो सिमिलरली एनालाइटिक भनेको चाहिँ एउटा स्ट्रेट कर्भ हो, सरी स्ट्रेट लाइन हो, अनि सिमुलेसन भनेको चाहिँ कम्प्लेक्स कर्भ जस्तो छ, जसको कारणले चाहिँ हामीले कम्प्लेक्स कर्भको सोलुसन निकाल्ने जस्तो हो, त्यसैको कारणले चाहिँ सिमुलेसन चाहिन्छ। Okay, need when the system need more non linear or complex. जब सिस्टमले नन लिनियर अथवा कम्प्लेक्स हुन्छ त्यतिखेर चाहिँ हामीलाई सिमुलेसन चाहिन्छ। जब लिनियर हुन्छ त्यतिखेर त एनालिटिकल सोलुसनबाटै हुन्छ हाम्रो। अब इक्जाम्पलको लागि हेर्नु भने कारको स्पिडोमिटर चाहिँ के भयो भन्दाखेरि चाहिँ कन्टिन्युस सिमुलेसन भयो। त्यसमा के हुन्छ भन्दाखेरि स्पिड चाहिँ स्मुथली चेन्ज हुन्छ, एकैपल्ट के हुँदैन भन्दाखेरि चाहिँ 10 देखि 20 स्पिडमा चेन्ज हुँदैन। लाइक त्यो हाम्रो डायल जस्तो हुन्छ नि, यहाँ स्पिड देखाएको हुन्छ 0 देखि लिएर 100सम्म, अनि बिस्तारै त्यो बढ्छ, बिस्तारै नभए पनि स्पिडमा बढे पनि त्यो एक पोइन्टदेखि अर्को पोइन्टमा जम्प हुँदैन, कन्टिन्युसली जान्छ, त्यही भन्न खोज्यो। हाम्रो अर्को टपिक छ अब analogue computer. So analog computer भनेको के हो त? हामीलाई सबैलाई थाहा छ दुई किसिमको, लाइक हामीले मोस्टली दुई किसिमको analog, digital, hybrid, mini frame, micro frame त्यस्तो त्यस्तो पढेका छौँ होइन। त्यसमै पढ्दाखेरि हामीलाई त यो थाहा छ कि हाम्रो जुन डिजिटल कम्प्युटर छ त्यो बाइनरी बिटमा काम गर्छ र एनालग कम्प्युटर फिजिकल क्वान्टिटिजमा काम गर्छ होइन। So basically physical computer sorry analog कम्प्युटरले के गर्छ भन्दाखेरि चाहिँ कन्टिन्युस फिजिकल क्वान्टिटी युज गरेर चाहिँ कम्प्युटेसन पर्फर्म गर्छ। मतलब केही कुरा पर्फर्म गर्नु छ भनेपछि चाहिँ एनालग कम्प्युटरले, जसलाई चाहिँ हामी फिजिकल मेसिन हो, एनालग कम्प्युटर चाहिँ फिजिकल मेसिन हो, जसले चाहिँ केही कुरा कम्प्युट गर्नु छ भनेपछि चाहिँ फिजिकल मेसिन हो, जसलाई केही कुरा कम्प्युट गर्नु छ भनेपछि चाहिँ कन्टिन्युस फिजिकल क्वान्टिटीको युज गर्छ, जस्तै कि भोल्टेज भयो, करेन्ट भयो, प्रेसर भयो, रोटेसन भयो। So these are the physical quantity जुन चाहिँ कन्टिन्युस हुन्छ है। भोल्टेज कन्टिन्युस हुन्छ, करेन्ट कन्टिन्युस हुन्छ, प्रेसर कन्टिन्युस हुन्छ, रोटेसन कन्टिन्युस हुन्छ। These are the continuous physical quantities that are use for the computation to perform some task or to perform some processing in the analog computer, जसलाई चाहिँ हामी फिजिकल मेसिन पनि भन्छौँ। So this is the definition of the analog computer. यसको फिचर्स के हो त? Work in the continuous data. Analog कम्प्युटरलाई continuous data चाहिन्छ, डिस्क्रिट डाटाले हुँदैन। यसले चाहिँ रियल टाइम सिमुलेसनलाई एकदमै फास्ट बनाउने काम गर्छ। ओके, अनि लेस प्रिसाइज हुन्छ। जस्तै कि अब हामीले it's like analog simple, very very simple हेर्ने हो भनेपछि चाहिँ हामीले किलो तराजु हेर्ने हो भनेपछि जुन त्यो डन्टावाला हुन्थ्यो नि होइन, यहाँ के लाइक तराजु झुन्ड्या हुन्थ्यो दुवै साइड, अनि एक साइड हामी केजी राख्थ्यौँ, अर्को साइड हामी सामान राख्थ्यौँ, अनि 1 किलो भनेर जोख्थ्यौँ। त्यो फिक्स 1 केजी नै हुन्थ्यो त? हुँदैन थियो नि। स्लाइटली इरोर, स्लाइटली बढी, स्लाइटली कम हुने हुन्थ्यो होइन। तर अहिलेको जुन इलेक्ट्रिक मेसिन हुन्छ त्यसमा लाइक केजी पछिको ग्रामको मिनीग्राम पनि देखाइदिन्छ क्या होइन, मिनीग्राम त हुँदैन, like you know what I mean, like ग्रामहरू पनि देखाइदिन्छ। सो त्यो एक्ज्याक्ट हो। त्यसै कारणले एनालगमा चाहिँ के हुन्छ, अलिकति प्रिसिजन कम हुन्छ र सिमुलेसन र मोडलिङ दुइटैको लागि चाहिँ एनालग कम्प्युटर युज हुन्छ। जस्तै वर्किङ कन्सेप्ट हेरौँ, म्याथमेटिकल अपरेसनहरू जुन हुन्छ नि एनालग कम्प्युटरमा पनि म्याथमेटिकल अपरेसन त स्योरली पर्फर्म हुन्छ। अब डिजिटलमा त हामी बाइनरी बिटमा कन्भर्ट गरेर गर्छौँ। एनालग कम्प्युटरमा कसरी गर्छ भन्दाखेरि इलेक्ट्रिक सर्किटको युज गरेर गर्छ।
के युज गरेर गर्छ? इलेक्ट्रिक सर्किट युज गरेर गर्छ। जस्तै एडिसन गर्नु छ भने एडर सर्किट युज गर्छ, इन्टिग्रेसन गर्नु छ भने इन्टिग्रेटेड सर्किट युज गर्छ, साइन चेन्ज गर्नु छ भने साइन इन्भर्टर युज गर्छ। So these are the things that is used in the analog computer to perform the mathematical operation. Got it? अब एनालग मेथड भनेको के हो त? लाइक एनालग कम्प्युटरकै एउटा काइन्ड अफ सब टाइप भन्ने नै हुन्छ अथवा त्यही भित्रको केही लिङ्क्ड कुरा हो। That is analogue method भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा कन्टिन्युस सिस्टम हो, कन्टिन्युस सिस्टमको सिमुलेट हो, simulate continuous system, continuous सिस्टमलाई चाहिँ सिमुलेट गर्छ एनालग मेथडले। के युज गरेर भन्दाखेरि एनालग कम्प्युटर अथवा एनालग डिभाइस युज गरेर। Got it? जस्तै कि कुनै एउटा सिस्टम छ, कन्टिन्युस सिस्टम छ, त्यसलाई सिमुलेट गरिरहेछ, मतलब कन्टिन्युस सिस्टमलाई सिमुलेट गरिरहेछ र यो सिमुलेट गर्नको लागि के युज गरेको छ भन्दाखेरि एनालग कम्प्युटर अथवा एनालग डिभाइस युज गरेको छ भनेपछि हामी यो टोटल कुरालाई के भन्छौँ भन्दाखेरि चाहिँ एनालग मेथड भन्छौँ अथवा यसलाई डिफ्रेन्सियल एनालाइजर भनेर पनि भन्छ। के भन्छ? डिफ्रेन्सियल एनालाइजर भनेर पनि भन्छ। डेफिनेसनमा आउने कुराहरू हो, यस्तै हो। कम्पोनेन्ट लाइक मैले छुट्याएको छु, एनालग कम्प्युटरको चाहिँ कम्पोनेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। That is कतिवटा कम्पोनेन्ट छ भन्नुपर्दाखेरि हामीले पढ्नलाई छवटा कम्पोनेन्ट छ। That is integrator, differentiator, summer मतलब सम गर्ने, इन्भर्टर, अनि त्यसपछि मल्टिप्लायर, डिभाइडर। कतिवटा छ? छवटा छ। Integrator, differentiator, summer, inverter, multiplier, divider। अनि इन्टिग्रेटरले के गर्छ भन्दाखेरि चाहिँ इनपुट सिग्नललाई र टाइमलाई चाहिँ इन्टिग्रेट गर्छ, मतलब input signal with respect to टाइमलाई चाहिँ इन्टिग्रेट गर्छ। जुन टाइममा जे इनपुट सिग्नल छ त्यो दुइटालाई इन्टिग्रेट गर्छ। यसको फिगर कस्तो हुन्छ? यस्तो खाले हुन्छ। एक साइडबाट इनपुट आउँछ, अर्को साइडबाट लाइक टाइम आउँछ, टाइमको प्यारामिटर आउँछ, अनि हामीले यो दुइटालाई इन्टिग्रेट गर्ने काम कसले गर्छ? इन्टिग्रेटर काम गर्छ। डिफ्रेन्सिएटरले के गर्छ भन्दाखेरि चाहिँ डेरिभेसन प्रोड्युस गर्छ। के गर्छ? डेरिभेसन, इनपुट सिग्नलको डेरिभेसन प्रोड्युस गर्छ। हामीलाई थाहा छ डेरिभेसन भनेको के हो। सिम्पल सिम्पल डेफिनेसन र फिगर मात्रै याद भए हुन्छ है। अर्को समर भयो। समरले के गर्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इनपुटलाई एड गर्ने काम गर्छ। जस्तै कि यहाँ तिनवटा इनपुटलाई एड गरेर के गरेको छ? एउटा सिङ्गल आउटपुटमा जेनेरेट गरेको छ। हामीले फिगरमा हेर्न सक्छौँ। दुईवटा छ भनेपछि टू समर हुन्छ, तिनवटा छ भनेपछि थ्री समर भयो, होइन? So this is the type। अर्को इन्भर्टर छ। इन्भर्टरले के गर्छ भन्दाखेरि रिभर्स the sign, साइनलाई चाहिँ रिभर्स गर्ने काम गर्छ। माइनस छ भने पोजिटिभमा कन्भर्ट गर्ने, पोजिटिभ छ भनेपछि माइनसमा कन्भर्ट गर्ने काम गर्ने कसले गर्छ भन्दाखेरि इन्भर्टरले गर्छ। त्यस्तै हामीसँग छ मल्टिप्लायर। मल्टिप्लायरले के गर्छ? दुईवटा इनपुट सिग्नललाई चाहिँ मल्टिप्लाई गर्ने काम गर्छ। के गर्छ? दुईवटा इनपुट सिग्नललाई मल्टिप्लाई गर्ने काम गर्छ। त्यसको सिम्बल कस्तो छ? यस्तो खाले छ, लाइक अलिकति रेक्ट्याङ्गल जस्तो छ अथवा ट्रायङ्गल भनौँ न, त्यसबाट ट्रायङ्गल निस्केको छ, तर तिन साइड मात्रै क्लोज छ रेक्ट्याङ्गल, एक साइड क्लोज छैन, अनि आउटपुट निस्केको छ, इनपुट दिएको छ। अनि त्यसपछि डिभाइडर भयो। डिभाइडरको काम डिभाइड गर्ने हो। ओके, सो हाम्रो एनालग कम्प्युटर र कम्पोनेन्ट अफ एनालग भनेर डेफिनेसन सोधिरहेको हुन्छ। कम्पोनेन्टमा नाम लेख्ने, त्यसको एक लाइनमा यो वर्क लेख्ने, अनि फिगर बनाउने। फिगर मस्ट बनाउनै पर्छ। अब यही कम्पोनेन्टहरूको युज गरेर चाहिँ हामी एनालग कम्प्युटरको एउटा सिमुलेट गर्न सक्छौँ। जस्तै कि अटोमोबाइल सस्पेन्सनको हेर्दा हुन्छ। हामीलाई अटोमोबाइल सस्पेन्सन थाहा छ। X double derivative dx derivative plus kx equals to के थियो भन्दाखेरि चाहिँ एफटी थियो। के थियो? एफटी थियो। हामीले अगाडिको च्याप्टरमा पनि पढेको व्हिल सस्पेन्सनमा केमा थियो भन्दाखेरि चाहिँ डाइनामिक के थियो त्यो? Dynamic physical model, yes, dynamic physical मोडलमा पढेको थियौँ, होइन? सो त्यतिखेर हामीलाई इक्वेसन थाहा छ। यो इक्वेसनलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एनालग कम्प्युटरको कसरी काम गर्छ भन्ने कुरा चाहिँ यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। ओके, यो चाहिँ अब त्यति डिटेलमा बुझ्नु पर्दैन, जस्ट एक दुईपल्ट प्र्याक्टिस गर्नु होला। फिगर कस्तो छ त्यो फिगर बनाउन भए पुग्यो। अनि इक्वेसन त हामीलाई याद छँदैछ। के छ? M double derivative plus D double derivative kx equals to FT। एक्सलाई दुईपल्ट डेरिभेटिभ गरेछ, त्यसपछि सिङ्गल, त्यसपछि no derivative equals to FX। यहाँ कन्सट्यान्ट लेखे नि हुन्छ, नलेखे नि हुन्छ, फरक पर्दैन। एफसँग कन्सट्यान्ट लेखे नि हुन्छ, नलेखे नि हुन्छ, फरक पर्दैन। यम भनेको यहाँ के हो? यम भनेको यहाँ हो mass of the wheel। D भनेको हामीलाई थाहा छ के हो? डम्पर हो अथवा सङ्क्सन पनि भन्छ यसले, सकर पनि भन्छ। के भनेको के हो? स्प्रिङ कन्सट्यान्ट। के भनेको के हो? स्प्रिङ कन्सट्यान्ट हो। ओके, त्यही कुरा यहाँ लेखेको छ। यो फिगर चाहिँ त्यति साह्रो डिटेलमा बुझ्नु पर्दैन, तर इक्जाम्पलमा सोध्यो भने चाहिँ सोधिरहेको हुन्छ, नआउने होइन, सोध्छन्। एनालगको इक्जाम्पल लेख, एनालगको कम्प्युटरको इक्जाम्पल लेख भनेपछि चाहिँ हामी अटोमोबाइल सस्पेन्सन नै लेख्ने हो, यही डेरिभेसनकै लेख्ने हो र यसको वर्डहरूको मिनिङ लेख्ने हो। यम भनेको हो, डी भनेको हो, एफटी भनेको हो, होइन? त्यही कुरा लेख्ने हो र यो फिगर बनाउने। फिगर एक दुईपल्ट प्र्याक्टिस गर्नु होला।
अनि एउटा कुरा यहाँ के चाहिँ दिएको छ भन्दाखेरि, we know that केही कुरालाई, सिङ्गल कुरालाई डेरिभेटिभ गर्दाखेरि भेलोसिटी हुन्छ, त्यसको डबल डेरिभेटिभ भनेको एसिलरेसन हुन्छ। त्यो जहिले कुरा हो। डिस्टेन्सलाई rate in change in distance भनेको के हो? भेलोसिटी। भेलोसिटीको rate in change in velocity भनेको के हो? एसिलरेसन हो। सो हामीले डीलाई डेरिभेटिभ गर्नुको अर्थ भेलोसिटी हो र भेलोसिटीलाई डेरिभेटिभ गर्नुको अर्थ एसिलरेसन हो। ओके, त्यही कुरा लेखेको छ यहाँ, x, x derivative, x double डेरिभेटिभको meaning. अब अर्को टर्ममा जाउँ हामी, that is digital analog simulator। Digital analog simulator भनेको के हो भन्दाखेरि चाहिँ यसले डिजिटल, हाम्रो जुन डिजिटल कम्प्युटरको कन्सेप्ट छ र एनालग कम्प्युटरको जुन कन्सेप्ट छ, दुइटैलाई मिक्स गर्ने काम गर्छ क्या। Before going to the theory, हामीले यहाँ लेखेको कुरा let me explain you के हो खासमा। डिजिटल कम्प्युटरको एकुरेसी एकदमै हाई छ, होइन, र एनालग कम्प्युटरको रियल टाइम सिमुलेसन एकदमै राम्रो छ, ठिक छ। डिजिटल कम्प्युटर केमा वर्क पर्फर्म गर्छ भन्दाखेरि चाहिँ डिजिटल बिटमा पर्फर्म गर्छ र डिजिटल बिटको लाइक त्यसलाई चलाउने काम कसको हो भन्दाखेरि चाहिँ प्रोग्रामको हो। प्रोग्रामको आधारमा बिटले एड गर्ने, सब्ट्र्याक्ट गर्ने काम गर्छ, होइन? र यसमा के हुन्छ भन्दाखेरि फिजिकल क्वान्टिटिजहरू बेस्ड भएको हुन्छ र म्याथमेटिकल अपरेसन कसरी पर्फर्म हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एडर, सब्ट्र्याक्टर, यो इन्टिग्रेटर कसरी पर्फर्म हुन्छ भन्दाखेरि चाहिँ इलेक्ट्रिक सर्किटको आधारमा पर्फर्म हुन्छ, we know that, होइन? ओके, सो यो दुइटालाई मिलाइसकेपछि चाहिँ डिजिटल एनालग सिमुलेटरले के भन्छ भन्दाखेरि चाहिँ डिजिटल कम्प्युटरको एक्युरेसी, एनालग कम्प्युटरको रियल टाइम के भन्छ क्यालकुलेसन, अनि डिजिटल कम्प्युटरको यो प्रोग्रामिङ लोजिक लगाएर चाहिँ हामी एनालग कम्प्युटरको कम्प्युटेसन पर्फर्म गर्ने भन्छ क्या। ओके, सो यो दुइटालाई कम्बाइन्ड गरिसकेपछि चाहिँ एकदमै रियल अहिलेको मोडर्न टाइममा पनि यही युज हुन्छ, डिजिटल एनालग सिमुलेटर। पढौँ के हो खासमा। So digital analog simulator use digital computer and programming language, digital computer र programming language to simulate continuous system। Continuous system जस्तै कि कन्टिन्युस सिस्टमको लागि के भयो, भोल्टेज भयो, करेन्ट भयो, हामीले जुन पढेका छौँ त्यो कुराहरूलाई सिमुलेट गर्नको लागि डिजिटल कम्प्युटर र प्रोग्रामिङ ल्याङ्ग्वेजको युज गर्छ, जसले के गर्छ भन्दाखेरि एनालग अपरेसनको मिमिक गर्ने काम गर्छ। जुन हाम्रो एडिसन थियो, होइन, एडर थियो, होइन, हाम्रो जुन लाइक एडर एड गर्नको लागि के गर्थ्यौँ, एडिसन सर्किट युज गर्थ्यौँ, सब्ट्र्याक्ट गर्नको लागि सब्ट्र्याक्सन के भन्छ सर्किट युज गर्थ्यौँ। त्यो कुराहरूको मिमिक गर्नको लागि चाहिँ डिजिटल कम्प्युटरले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छ। ओके, अब यसको केही फिचर्सहरू हेरौँ। डिजिटल एनालग सिमुलेटरले चाहिँ programming language with a macro instruction, के programming language with a macro instruction use गर्छ। म्याक्रो इन्स्ट्रक्सन भनेको के हो? जसले जुन एडर भयो, इन्टिग्रेटर भयो, साइन चेन्जर भयो, यिनीहरूको अपरेसन पर्फर्म गर्ने काम गर्छ। यिनीहरूको फङ्सन पर्फर्म गर्ने कामलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि macro instruction. So programming language use गर्ने म्याक्रो इन्स्ट्रक्सन पर्फर्म गर्नको लागि, एडर गर्नको लागि, इन्टिग्रेटर गर्नको लागि, साइन चेन्ज गर्नको लागि चाहिँ हामी प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छौँ। अर्को, Programming are written to connect this operation logical। प्रोग्रामिङहरूले चाहिँ के गर्छ भन्दाखेरि यो अपरेसनहरूलाई लोजिकल्ली इन्टिग्रेट गर्नको लागि, कनेक्ट गर्नको लागि चाहिँ लेखिन्छ। अनि more powerful and flexible than the analog system, analog सिस्टमभन्दा more powerful र फ्लेक्सिबल भइहाल्यो। अनि अहिलेको समयमा चाहिँ एकदमै वाइडली युज हुन्छ। मोडर्न सिमुलेसनमा डिजिटल एनालग सिमुलेटर चाहिँ एकदमै धेरै युज हुन्छ। अब यसको की आइडिया के हो? मैले अघि पनि भने जस्तै यसले चाहिँ डिजिटल कम्प्युटरको एक्युरेसी मिट गर्छ र एनालग कम्प्युटरको मोडलिङ क्यापेसिटी। मोडलिङ क्यापेसिटी कसरी थाहा हुन्छ? कति रियल टाइममा त्यसले मोडलिङ गर्न सकिरहेछ, कति रियल टाइममा त्यसले सिमुलेट गर्न सकिरहेछ, त्यो कुरा हो। अनि यो कुरा त एनालग कम्प्युटरको एकदमै धेरै राम्रो छ, रियल टाइम सिमुलेसन गर्छ हो। सो एनालग कम्प्युटरको रियल टाइम सिमुलेसन र डिजिटल कम्प्युटरको एक्युरेसीले कम्बाइन गर्ने काम गर्छ। त्यसको कारणले चाहिँ यो मोडर्न सिमुलेसनमा वाइडली युज हुन्छ। अब कुरा गरौँ फिडब्याक सिस्टमको। फिडब्याक सिस्टम नामबाटै थाहा भइरहेछ हामीलाई के हो भन्दाखेरि चाहिँ आउटपुटबाट जे आएको हुन्छ नि, जे हामीले आउटपुट पाएको हुन्छौँ, एउटा सिस्टम छ। Before going to this, like let's explain। Suppose गरौँ कि एउटा केही सिस्टम छ, इनपुट दियो, प्रोसेस भयो, आउटपुट आयो। आउटपुट चाहिँ एज अ फिडब्याक कसलाई जान्छ? हामीलाई इनपुटमा जान्छ। त्यसलाई नै के भन्छ भन्दाखेरि फिडब्याक सिस्टम भन्छ। त्यही कुरा यहाँ भनेको छ, feedback system is one where the output is feedback into the input। So हाम्रो जुन यो आउटपुट छ, त्यो चाहिँ के छ? फिडब्याक टु the input छ to control the system behavior। यसले चाहिँ के गर्न हेल्प गर्छ भन्दाखेरि सिस्टम बिहेभियरलाई कन्ट्रोल गर्न हेल्प गर्छ। So basically a feedback system is one where the input is a feedback into the sorry, where output is the feedback into the input to control the system behavior। System बिहेभियरलाई control गर्नको लागि आउटपुटलाई चाहिँ फिडब्याकको रूपमा इनपुटलाई दिइन्छ, त्यसलाई चाहिँ फिडब्याक सिस्टम भनिन्छ। ओके, यसमा के हुन्छ भन्दाखेरि इनपुट र आउटपुट चाहिँ इन्टरकनेक्टेड हुन्छ, लाइक कपल्ड। अनि system adjust itself based on output। जस्तो खाले आउटपुट आएको हुन्छ, त्यही आधारमा चाहिँ इनपुटले आफूलाई, सिस्टमले आफूलाई चाहिँ एडजस्ट गर्ने काम गर्छ। आउटपुट बेटर आइरहेछ, पर्फर्मेन्स बेटर आइरहेछ, त्यही अनुसारले त्यसले इन्क्रिज गर्ने काम गर्यो, होइन भनेपछि कम गर्ने काम गर्छ। ओके, जस्तै एउटा इक्जाम्पल लियौँ, home heating system। Home heating सिस्टमले के गर्छ, जस्तै कि बेसिकली योभन्दा पनि एउटा एसीको इक्जाम्पल एकदमै इजी हुन्छ। एउटा एसी छ, एसीलाई चाहिँ हामीले 25 डिग्री सेल्सियसमा के गरेको छौँ भन्दाखेरि चाहिँ सेल्सियसमा सेट गरेको छौँ। अब एसीको सेन्सरले, एसीको जुन सेन्सर छ, त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यसले मेजर गर्छ रुम टेम्परेचर कति छ। रुम टेम्परेचर 25 डिग्रीभन्दा कम छ, सपोज गरौँ 25 डिग्री सेल्सियसभन्दा कम छ भनेपछि चाहिँ, त्योभन्दा बिलो छ, like 23 degree Celsius, 24 degree Celsius छ भनेपछि चाहिँ सेन्सरले के भन्छ एसीलाई भन्दाखेरि चाहिँ, मोडेललाई चाहिँ के गर्छ भन्दाखेरि आफ्नो एसीलाई स्लो डाउन गर है भन्छ। स्लो डाउन गरिसकेपछि रुम टेम्परेचर मेन्टेन हुन्छ। त्यो मेन्टेन भइसकेपछि त्यो रुम टेम्परेचर के हो? एसीले दिने त आउटपुट त हो नि टेम्परेचर। त्यो टेम्परेचर फेरि सेन्सर कहाँ जान्छ? सेन्सर कहाँ गइसकेपछि ओके, 25 डिग्री सेल्सियसमा पुग्यो है, अब चाहिँ एसी अन अफ नगरिकन मोडरेट मोडमा चलाउँ, यतिकै कन्सटेन्टली चलाउँ भन्छ। सपोज गरौँ कि सेन्सरले 36 डिग्री सेल्सियस छ, रुम टेम्परेचर 36 डिग्री सेल्सियस छ भनेर मेजर गर्यो। अनि एसीले के गर्छ? आफ्नो टेम्परेचर घटाइदिन्छ, लाइक एसीको क्यापासिटी बढाउने काम गर्छ अथवा एसीलाई फास्ट गरिदिन्छ ताकि छिटो छिटो कुलिङ होस्। कुलिङ भइसकेपछि एसीको काम के हो? त्यसले आउटपुट के दिन्छ? एसीले जे टेम्परेचर सेट गरेको छ त्यो टेम्परेचर दिने हो। त्यो टेम्परेचर दिइसकेपछि रुम कुल भयो, त्यो त त्यसको एसीको आउटपुट के भयो? टेम्परेचर त भयो नि। अब त्यो टेम्परेचर फेरि के गर्छ? सेन्सरले चेक गर्छ। सेन्सरले चेक गरिसकेपछि एसीलाई के भन्छ भन्दाखेरि चाहिँ ओके, टेम्परेचर 25 डिग्री सेल्सियसमा पुग्यो, अब कन्सट्यान्ट भएर हामी वर्क गरौँ। सो यो के भयो? एउटा सिस्टम भयो नि। यहाँ सिस्टम के छ भन्दाखेरि चाहिँ सेन्सरले इनपुट लिइरहेछ। सेन्सरले के गरिरहेछ भन्दाखेरि चाहिँ सेन्सरले फिडब्याक लिइरहेछ आउटपुटबाट। जुन टेम्परेचर रुममा मेन्टेन गरेको हुन्छ, रुममा टेम्परेचर जुन मेन्टेन भएको हुन्छ, त्यो सेन्सरले एज अ फिडब्याकको रूपमा चाहिँ कसलाई दिन्छ भन्दाखेरि चाहिँ एसीलाई दिन्छ, हामीलाई टेम्परेचर बढाउने कि घटाउने कुरा। Okay, so here we can see, होइन, एसीले के गर्यो भन्दाखेरि चाहिँ 25, 22 degree Celsius desire थियो, सेन्सरले मेजर गरिरहेछ, सिस्टमले त्यही कुरा कम्पेयर गरेर चाहिँ अब एसीलाई इन्क्रिज गर्ने कि रिड्युस गर्ने काम गरिरहेछ। अब यसको फिडब्याक डायग्राम हेर्ने हो भनेपछि के छ भन्दाखेरि डिजायर टेम्परेचर 22 डिग्री सेल्सियस छ, कन्ट्रोलरले के गरिरहेछ? एयर कन्डिसनरलाई कन्ट्रोल गरिरहेछ अनि रुम टेम्परेचर आउटपुट दिइरहेछ। रुम टेम्परेचरको आधारमा सेन्सरले चाहिँ फिडब्याक कसलाई दिन्छ? कन्ट्रोलरलाई दिन्छ। कन्ट्रोलरले के भन्यो? एसीलाई चाहिँ फास्ट चलाए अथवा एसीको स्पिड बढाऊ, एसीको स्पिड घटाऊ भन्ने काम कसले भन्छ? कन्ट्रोलरले गर्ने काम गर्छ। त्यसले चाहिँ एज अ फिडब्याक, सेन्सरले चाहिँ त्यो फिडब्याक चाहिँ कसलाई दिन्छ? कन्ट्रोलरले दिन्छ। सो ओभरअलमा यसरी सिस्टम चल्छ, इजिली हेर्न सकिन्छ। अब फिडब्याकको टाइप, that is positive र नेगेटिभ फिडब्याक। पोजिटिभ फिडब्याक भनेको के भन्दाखेरि output is added to the input। भन्नुको अर्थ जुन फिडब्याक आएको छ, सपोज गरौँ हामीले समथिङ इनपुट दियो, इनपुट दिइसकेपछि प्रोसेस भएर जे आउटपुट आएको छ त्यो के छ भन्दाखेरि पोजिटिभ फिडब्याक छ क्या। यो कुरा चाहिँ एड गर है, यो कुरा चाहिँ हाम्रो कमी छ, लाइक हाम्रो जुन यो लाइक पुरै सिस्टम छ नि, त्यो सिस्टममा चाहिँ यो कुराको के छ भन्दाखेरि ल्याक भइरहेछ भनेपछि त्यो एज अ इनपुटले त्यो ल्याक भएको कुराले चाहिँ इनपुटलाई एड गर्छ आफूमा अनि सिस्टमलाई इम्प्रुभ गर्छ। नेगेटिभले के भन्छ भन्दाखेरि चाहिँ जुन आउटपुट आएको छ त्यो आउटपुटले के भन्छ भन्दाखेरि यो कुरा चाहिँ बढी भएको छ, यो कुरा चाहिँ एक्सेस छ, यो कुरा चाहिँ नचाहिँदो छ हाम्रो सिस्टममा। त्यो चाहिँ फिडब्याक भएर इनपुटमा जान्छ र इनपुटले त्यो कुरालाई चाहिँ हटाइदिन्छ अथवा त्यो कुरालाई डिडक्ट गरिदिन्छ। त्यहीको आधारमा चाहिँ दुईवटा टाइप हो, पोजिटिभले एड गर्ने काम गर्यो, नेगेटिभले के गर्ने काम गर्यो? सब्ट्र्याक्ट गर्ने काम गर्यो। अब पोजिटिभले के गर्छ भन्दाखेरि सिस्टमको रिस्पोन्स इन्क्रिज गर्ने काम गर्छ। केही कुरा ल्याक गरिरहेछ भनेपछि एड गरिदियो भने सिस्टमको पर्फर्मेन्स, सिस्टमको रिस्पोन्स इन्क्रिज हुने भयो, होइन? तर नेगेटिभमा के हुन्छ भन्दाखेरि सिस्टमलाई स्टेबलाइज गर्छ। अब केही कुरा कमी छ भनेपछि त्यो निकालिसकेपछि सिस्टम स्टेबल भयो कि भएन, सिस्टम राम्ररी प्रोपरली वर्क गरिरहेको छ कि छैन, जुन फिडब्याक आएको थियो त्यो हामीले निकाल्यौँ, त्यो कुरालाई चाहिँ सब्ट्र्याक्ट गरिसकेपछि त्यो सिस्टम स्टेबलाइज छ कि छैन, त्यो कुरा चाहिँ हेर्ने काम नेगेटिभ फिडब्याकको। अब जाउँ, हाम्रो अर्को छ discrete event simulation। Discrete event simulation भनेको के भन्दाखेरि चाहिँ यसले चाहिँ रिप्रेजेन्ट गर्छ a system where state Change occur at a specific event. Specific इभेन्टमा मात्रै स्टेट चेन्ज भइरहेछ क्या। कन्टिन्युसली स्टेट चेन्ज भइरहेको थियो अथवा कन्टिन्युसली स्टेट चेन्ज भइरहेछ भनेपछि त्यो एनालग भइहाल्यो। तर यहाँ के छ भन्दाखेरि, अथवा कन्टिन्युस भइहाल्यो, तर यहाँ के छ भन्दाखेरि चाहिँ स्पेसिफिक इभेन्टमा चाहिँ स्टेट चेन्ज भइरहेछ। त्यो सिस्टम रिप्रेजेन्ट गर्नेलाई हामी त्यो स्पेसिफिक इभेन्टमा चेन्ज हुने स्टेट रिप्रेजेन्टेसन सिस्टमलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि डिस्क्रिट इभेन्ट सिमुलेसन मोडल भन्छौँ अथवा डिस्क्रिट इभेन्ट सिमुलेसन भन्छौँ अथवा डिस्क्रिट इभेन्ट मोडल भन्छौँ। ओके, सो बेसिकली वान लाइनमा भन्नुपर्दाखेरि चाहिँ रिप्रेजेन्ट अ सिस्टम, यस्तो सिस्टमलाई रिप्रेजेन्ट गर्छ जहाँ स्टेट चेन्ज चाहिँ एउटा स्पेसिफिक इभेन्टमा हुन्छ। एबाट बीमा एउटा स्पेसिफिक इभेन्टमा जान्छ अथवा स्पेसिफिक टाइममा जान्छ, कन्टिन्युसली जाँदैन भन्न खोजेको। डिस्क्रिट इभेन्ट भनेको के हो त? So discrete event is the occurrence that cause instantaneous change in the system state. So system स्टेटमा चाहिँ अचानक चेन्ज ल्याउनु, अचानक चेन्ज आउनु चाहिँ के हो भन्दाखेरि चाहिँ डिस्क्रिट इभेन्ट हो। सो डिस्क्रिट इभेन्टको कारणले चाहिँ, डिस्क्रिट इभेन्ट नै त्यही कारण हो जसको कारणले चाहिँ सिस्टममा चाहिँ अचानक चेन्ज आउँछ क्या, कन्टिन्युस चेन्ज आउँदैन। हामीलाई एदेखि बीमा जानु छ भनेपछि सर र सर्फ जस्तो जाँदैन क्या, भ्यागुता जस्तो उफ्रेर जान्छ। सो यो भ्यागुता जस्तो उफ्रिने काम कसले गराउँछ? डिस्क्रिट इभेन्टले। त्यही कुरा लेख्ने हो भनेपछि चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ a discrete event is the occurrence that cause an instantaneous, sorry, pronunciation तलमाथि भयो भने, instantaneous change in the system. Okay, अब लाइक इम्पोर्टेन्ट नोट हेर्ने हो भनेपछि सिमुलेसन, सरी, डिस्क्रिट इभेन्ट सिमुलेसनको लागि event happen at a specific point in a time. Event चाहिँ एउटा स्पेसिफिक पोइन्टमा मात्रै हुन्छ, लाइक हरेक कन्टिन्युसली भइरहँदैन। अनि multiple event can occur simultaneously. Multiple इभेन्टहरू चाहिँ एकैपल्टमा अकर हुनसक्छ भन्छन्। ओके, इक्जाम्पलको लागि हेर्ने हो भनेपछि ब्याङ्किङ सिस्टममा कस्टमर अराइभ हुन्छ, क्युको लेन्थ चेन्ज फ्रम 3 4 4, होइन? त्यो के भयो भन्दाखेरि इक्जाम्पल भयो। Okay, not a big deal. अर्को हेरौँ, representation of a time in simulation. सिमुलेसनमा टाइमको रिप्रेजेन्टेसन कसरी गरिन्छ त? सो त्यहाँ टाइमको रिप्रेजेन्टेसन कसरी गरिन्छ भन्दाखेरि क्लक भेरिएबलको युज गरेर। क्लक भेरिएबललाई के पनि भन्छ भन्दाखेरि सिमुलेसन क्लक पनि भन्छ। सो क्लक भेरिएबलको युज गरेर चाहिँ हामी सिमुलेसन टाइमलाई रिप्रेजेन्ट गर्छौँ। त्यसले के गर्छ भन्दाखेरि चाहिँ progression of a time within the simulated system. Simulated सिस्टममा प्रोग्रेसन कतिको छ, कतिको भएको छ, त्यो कुरालाई चाहिँ ट्र्याक गर्छ। ओके, जुन हाम्रो सिमुलेसन सिस्टम हुन्छ, त्यो सिमुलेसन सिस्टममा चाहिँ टाइमको प्रोग्रेसन अफ अ टाइम कति भएको छ, त्यो कुरालाई ट्र्याक गर्ने काम गर्छ। यो रियल टाइमसँग चाहिँ केही मेल खाँदैन। बस यो एउटा क्लक भेरिएबल हो जसले चाहिँ हाम्रो सिमुलेसन सिस्टममा टाइमको प्रोग्रेसन कति भएको छ, त्यो कुरा ट्र्याक गर्ने काम गर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? Representation of a time in simulation भन्छौँ। यसको पोइन्ट के भन्दाखेरि चाहिँ यो क्लक जहिले पनि स्टार्ट हुने भनेको जेरोबाट हो। लाइक के भन्छ त्यसलाई भन्दाखेरि चाहिँ हामीले स्टप वाच हुन्छ नि, स्टप वाच जस्तो जेरोदेखि स्टार्ट हुन्छ। अनि it measure simulated time. यसले सिमुलेटेड टाइम मेजर गर्छ, रियल वर्ल्ड टाइम मेजर गर्दैन। रियल वर्ल्ड टाइम भनेको जेरोदेखि स्टार्ट हुँदैन। रियल वर्ल्ड टाइम भनेको चाहिँ जियोग्राफिकसँग चाहिँ के हुन्छ भन्दाखेरि म्याच हुन्छ। जस्तै कि हाम्रो यहाँ कति बजिराखेको छ अनि कति बजे सक्यो, लाइक केही कुरा, लाइक लाइन अब 10 बजे लागेको छ, लाइन सक्यो 11 बजे। ब्याङ्कमा लाइन 10 बजे लागेको थियो, 11 बजे सक्यो भन्नुको अर्थ त्यो रियल वर्ल्ड टाइम भयो। त्यो टाइम र भर्चुअल टाइम चाहिँ इक्वल हुँदैन। अनि there is a no direct relationship between simulated time and actual execution time. Okay, जुन हाम्रो सिमुलेटेड टाइम छ र जुन सिपियुले प्रोसेस गर्ने टाइम छ अथवा एक्जिक्युसन टाइम छ, त्यो चाहिँ कुनै पनि तरिकाले रिलेटेड छैन, डिरेक्टली रिलेटेड छैन। सिमुलेसन टाइम छुट्टै हो र एक्जिक्युटेड टाइम के हो? छुट्टै हो। एक्जिक्युसन टाइम के भयो? सिपियुले लिएको टाइम। र सिमुलेटेड टाइम के भयो भन्दाखेरि चाहिँ त्यो सिमुलेटेड सिस्टममा चाहिँ प्रोग्रेसन भएको टाइम। सिमुलेटेड सिस्टम, हाम्रो सिस्टममा प्रोग्रेसन भएको टाइम चाहिँ सिमुलेटेड टाइम भयो र प्रोसेसिङ एक्जिक्युसनमा लाइक लागेको टाइम अथवा कन्ज्युम भएको टाइम चाहिँ सिपियु टाइम हो। These are not same. कति कति मान्छे चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ सिमुलेसन र एक्जिक्युसन टाइम चाहिँ सेम हुन्छ है भन्छन्, तर होइन, डिरेक्टली चाहिँ रिलेसन केही पनि छैन यो दुइटाको बिचमा। इक्जाम्पल हेरौँ, स्लो सिमुलेसन। स्लो सिमुलेसन भनेको अब nuclear reactor simulation. Nuclear reactor simulation जस्तै रियल सिस्टममा 1 सेकेन्ड हुन्छ, होइन? Simulated may take 1 minute.
रिजन हाई प्रिसिजन र कम्प्लेक्स क्यालकुलेसन हुन्छ। कम्प्लेक्स क्यालकुलेसन र हाई प्रिसिजनको कारणले चाहिँ सिमुलेसनमा चाहिँ बढी टाइम लिन्छ, 1 मिनट लाग्यो, रियल वर्ल्डमा चाहिँ 1 सेकेन्डमै हुन्छ। न्युक्लियर रियाक्टर सिमुलेसन, न्युक्लियर रियाक्टरको सिमुलेसन। त्यस्तै फास्ट सिमुलेसन। फास्ट सिमुलेसनमा के हुन्छ भन्दाखेरि रियल टाइममा थाउजन्ड नभनौँ, 100 इयर लाग्छ, सिमुलेसनमा फ्यु मिनटमै लाग्छ। Reason abstract model, fewer constraint। Slow simulation भनेको के हो भन्दाखेरि अब यहीँबाट हामीले थाहा पाउन सक्छौँ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ रियल सिस्टममा चाहिँ कम टाइम लाग्छ, सिमुलेसनमा चाहिँ बढी टाइम लाग्छ। फास्ट सिमुलेसन भनेको के भन्दाखेरि रियल टाइममा चाहिँ बढी टाइम लाग्छ र सिमुलेसन गर्दाखेरि थोरै टाइममा हुन्छ। त्यो चाहिँ के भयो? Fast simulation. Fast simulation भनेको सिमुलेसन गर्न थोरै टाइम लाग्ने, सिमुलेसन गर्न थोरै टाइम लाग्ने, रियल टाइममा बढी टाइम लाग्ने। अनि स्लो सिमुलेसन भनेको सिमुलेसन गर्नको लागि बढी टाइम लाग्ने र रियलमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कम लाग्ने। सिम्पल इक्जाम्पलको लागि हेरौँ, न्युक्लियर रियाक्टर टेस्ट भनेपछि अथवा न्युक्लियर होइन लाइक के आउँछ दिमागमा होइन, त्यो विदिन अ सेकेन्ड हुने काम हो। तर त्यही कुरा हामीले सिमुलेट गऱ्यो भने चाहिँ मिनटौँ लाग्छ। अनि फास्टको लागि हेर्ने हो भनेपछि हामीले 100 वर्षपछि मेरो मार्केट के हुन्छ, मेरो आइपिओ के हुन्छ भनेर हेर्नु भनेको चाहिँ के हो भन्दाखेरि सिमुलेसनमा त्यो भनेको चाहिँ विदिन अ मिनट हुन्छ। तर रियल लाइफमा त त्यो जति वर्षको हामीले प्रेडिक्ट गरेछौँ त्यति वर्ष त कुर्नु पऱ्यो नि। हामीले 10 वर्षको प्रेडिक्ट गरेछौँ भने 10 वर्ष त कुर्नु पऱ्यो नि। सो यस्तोलाई चाहिँ के भन्छ? फास्ट सिमुलेसन भन्छ। अर्को हाम्रो टपिक छ simulation clock and time management। So basically simulation clock भनेको के हो त? सिमुलेसन क्लक भनेको एउटा भेरिएबल हो। कस्तो भेरिएबल हो भन्दाखेरि जसले चाहिँ रिप्रेजेन्ट गर्छ current time in the simulated system। Simulated सिस्टममा, not a real world है, सिमुलेटेड सिस्टममा चाहिँ त्यो पोइन्टमा, जुन पोइन्टमा हामीले टाइम हेर्न खोजिरहेछौँ, त्यो पोइन्टमा कति टाइम छ, त्यसलाई रिप्रेजेन्ट गर्ने भेरिएबल भनेको चाहिँ के हो भन्दाखेरि सिमुलेसन क्लक हो। So in the simulated system current time कति हो, त्यो टाइमलाई रिप्रेजेन्ट गर्ने भेरिएबल भनेको चाहिँ सिमुलेसन क्लक हो। र सिमुलेसन क्लक जहिले पनि जेरोदेखि स्टार्ट हुन्छ। And also control when event occur and system state change। कतिखेर इभेन्ट अकर हुन्छ, कतिखेर सिस्टमले स्टेट चेन्ज गर्छ, one state to another state जान्छ, त्यो कुरा कन्ट्रोल गर्ने पनि कसको काम हो भन्दाखेरि सिमुलेसन क्लकको हो। सो बेसिकली हामीले बुझ्ने हो भनेपछि सिमुलेसन टाइम भनेको रियल टाइम होइन। रियल टाइम र सिमुलेसन टाइममा फरक हुनसक्छ, कुनै फास्टर हुन्छ, कुनै स्लोवर हुन्छ, we know that, like अघि हामीले माथि पढाए जस्तो। टाइम एडभान्स मेकानिजम दुईवटा अप्रोच छ, दुईवटा फन्डामेन्टल अप्रोच छ। बेसिकली टाइम एडभान्स मेकानिजम भनेको हो चाहिँ के? सो टाइम एडभान्स मेकानिजम भनेको कसरी चाहिँ टाइम स्टेट चेन्ज भएको बुझ्ने अथवा टाइम बितेको बुझ्ने क्या, त्यो भनेको चाहिँ त्यो मेकानिजमलाई चाहिँ हामी के भन्छ भन्दाखेरि टाइम एडभान्स मेकानिजम। जस्तै कि हामीले रियल वर्ल्डमा 60 मिनट भनेको 1 आवर भन्छौँ नि, त्यस्तै इन सिमुलेसनमा चाहिँ कति टाइम फ्रेमलाई के भनेर मान्ने, कसरी चाहिँ टाइम मेजर गर्ने, कसरी चाहिँ टाइम चेन्ज भएको छ भनेर बुझ्ने, कति टाइम चेन्ज भएको छ भनेर बुझ्ने, त्यो मेकानिजमलाई के भन्छ भन्दाखेरि टाइम एडभान्स मेकानिजम भन्छ। र त्यसको दुईवटा अप्रोच छ, दुईवटा फन्डामेन्टल अप्रोच छ। एउटा छ interval oriented model। Interval oriented model भनेको के हो भन्दाखेरि चाहिँ time increase by constant step। Constant स्टेपले चाहिँ टाइम इन्क्रिज हुन्छ एट अ इच इट्रेसन। जुन सिमुलेसन मोडल छ, सपोज गरौँ कि एउटा प्रोसेसिङ गरेर एउटा आउटपुट दिनुजेलसम्म हाम्रो एउटा इट्रेसन छ अरे। सपोज वान दियो होइन, उसले फङ्सनमा राख्यो क्वेसन, मतलब सिमुलेसनले फङ्सनमा राख्यो अरे एक्स प्लस वान, उसले आउटपुट दियो कति? टू दियो होइन। अब अर्को भेरिएबलको लागि, टूको लागि हामीले गऱ्यो भने two fx equals to x plus one छ भनेपछि यसले कति दियो? थ्री दियो। सो यो के भयो? यो एउटा सिमुलेसन हो होइन, जे भेरिएबल राख्यो त्यसमा एक थपेर एन्सर दिन्छ। सो यो वानको गरिराख्दाखेरि वान इट्रेसन भयो, टूको गरिराख्दाखेरि टू इट्रेसन भयो। सो यसले के भन्छ भन्दाखेरि चाहिँ इन्टरभल ओरिएन्टेड मोडलले के भन्छ भन्दाखेरि चाहिँ एउटा इट्रेसन सकेपछि टाइमलाई एकपल्ट इन्क्रिज गर्ने, एउटा स्टेपले इन्क्रिज गर्ने। त्यो स्टेप के हो? त्यो टाइमको एउटा कन्सट्यान्ट के हो भन्दाखेरि टाउ हो। के हो? एउटा इट्रेसन सकेपछि टाउ इन्क्रिज गरिदिने, अर्को इट्रेसन सकिसकेपछि फेरि टाउलाई इन्क्रिज गर्दाखेरि के भयो? टु टाउ भयो। अनि फेरि इन्क्रिज गर्ने, फेरि के भयो? थ्री टाउ भयो। फेरि इन्क्रिज गर्ने, फेरि के भयो? फोर टाउ भयो। So this is what the interval oriented model said, fix time step हुन्छ, त्यही कुरा भनेको छ। जस्तै कि सुरुमा टाइम हाम्रो सुरुमा जेरो छ किनभने स्टार्ट एट जेरो, त्यसपछि आफ्टर एउटा इट्रेसन सकेपछि टाउ, फेरि अर्को इट्रेसन सकेपछि टु टाउ, त्यसपछि थ्री टाउ, त्यसपछि four tau, that's how it goes out होइन।
इच स्टेपमा सिस्टमले चाहिँ चेक र अपडेट गर्ने काम गर्छ। इच स्टेपमा सिस्टमले चाहिँ टाइमलाई चेक गर्ने र अपडेट गर्ने काम गर्छ। इटरेसन सक्यो, चेक गर्यो, अपडेट गर्यो, इटरेसन सक्यो, चेक गर्यो, अपडेट गर्यो। त्यस्तै केही क्यारेक्टरिस्टिक्सको कुरा गर्ने हो भनेपछि time moves in a equal interval। Equal इन्टरभलमा चाहिँ टाइम मुभ्स हुन्छ। अनि त्यसपछि system is check continuously। सिस्टमले चाहिँ कन्टिन्युसली चेक गरिरहेको हुन्छ, as we all know। Example हेरौँ, वेदर सिमुलेसन। वेदर सिमुलेसनमा के हुन्छ भन्दाखेरि हरेक सेकेन्डमा अपडेट भएर हुन्छ। टेम्परेचर मोनिटरिङ सिस्टम हरेक केही सर्टेन टाइममा के हुन्छ भन्दाखेरि अपडेट भएर आउँछ। सेम इन्टरभलमै एकपल्ट टेम्परेचर 1 घन्टामा अपडेट गर्ने, अर्कोपल्ट चाहिँ हामी ग्याप भन्न खोजेको 2 घन्टाको ग्यापमा गर्छौँ, अर्कोपल्ट 4 घन्टाको ग्यापमा गर्छौँ, हुँदैन। 10 बजे गऱ्यो, 1 घन्टाको ग्याप छ भने 11 बजे, त्यसपछि 12 बजे, त्यसपछि 1 बजे, त्यसरी नै अपडेट गरिराख्नुपर्छ। अब यसको एडभान्टेज र डिसएडभान्टेज के हो त? इम्प्लिमेन्ट गर्नको लागि सजिलो छ अनि good for continuous system। Continuous सिस्टमको लागि चाहिँ इन्टरभल ओरिएन्टेड मोडल चाहिँ बेस्ट हो। तर waste time checking when nothing happens। जब केही पनि हुँदैन, जब केही पनि हुँदैन नि, सिस्टम जब केही पनि गरिरहेको छैन, त्यति बेला पनि त्यो फिक्स इन्टरभल टाइममा चेक गरिरहेको कारणले चाहिँ सिस्टमले चाहिँ वेस्ट गर्छ क्या टाइमलाई, मतलब लाइक कम्प्युटेसन पावरलाई वेस्ट गर्छ। त्यस्तै गरी अर्को डिसएडभान्टेज भनेको less efficient for sparse event। अब अर्को टाइपको कुरा गरौँ, that is next event। त्यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि फिक्स टाइम स्ट्याम्प अथवा फिक्स इभेन्ट पनि भन्छौँ। अर्को टाइप भनेको इभेन्ट ओरिएन्टेड मोडल अथवा यसलाई नेक्स्ट इभेन्ट पनि भन्छ। के भन्छ? नेक्स्ट इभेन्ट पनि भन्छ। Time jump directly to the next schedule event time। जतिखेर नेक्स्ट इभेन्ट सेड्युल गरेको छ, त्यतिखेर डाइरेक्टली जम्प गरिदिने क्या टाइम, हरेकपल्ट चेक नगर्ने। जस्तै कि एउटा इभेन्ट 0मा भएको छ, अर्को इभेन्ट 5मा हुन्छ, अर्को इभेन्ट 12मा हुन्छ भनेपछि चाहिँ अब नर्मली हाम्रो एउटा फर्स्ट इभेन्ट भएको भए के हुन्थ्यो? 0मा चेक गर्थ्यो, 1मा चेक गर्थ्यो, 2, 3, 4, 5 यसरी चेक गर्दै जान्थ्यो। तर इभेन्ट ओरिएन्टेडले के गर्छ भन्दाखेरि जहाँ जहाँ इभेन्ट अकर भइरहेछ, जहाँ जहाँ सेड्युल भएको छ नेक्स्ट इभेन्ट हुने, त्यतिखेर मात्रै त्यसले के गर्छ भन्दाखेरि चाहिँ अथवा लाइक एकपल्ट टाइमलाई चाहिँ चेन्ज गर्ने काम गर्छ, मुभ गराउने अथवा चेन्ज गर्ने काम गर्छ। नो इन्टरमिडिएट टाइम, टाइम बिचमा इन्टरमिडिएट टाइम स्टेप हुँदैन। सो यसको बेसिकली क्यारेक्टरिस्टिक्स हेर्ने हो भनेपछि चाहिँ time advance event to event, event to event मात्रै टाइम एडभान्स हुन्छ। टाइम एडभान्स भनेको चाहिँ टाइम चेन्ज हुनु, लाइक 1 घन्टा 2 घन्टा हामी भन्छौँ नि 60-60 मिनटको, त्यस्तो चाहिँ हुँदैन। यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जतिखेर इभेन्ट भइरहेछ त्यतिखेर मात्रै चाहिँ टाइमलाई इन्क्रिज गर्ने काम अथवा डिक्रिज गर्ने काम अथवा चेन्ज गर्ने काम गर्छ। System state change only at a event। इभेन्टमा मात्रै के हुन्छ भन्दाखेरि सिस्टमको स्टेट चाहिँ चेन्ज हुन्छ, नभए हुँदैन। Maintain a future event list। यसले चाहिँ फ्युचर इभेन्ट लिस्ट पनि मेन्टेन गर्छ, किनभने त्यतिखेर गएर सेड्युल भएको इभेन्टको टाइममा त टाइमलाई त चेन्ज गर्नु पऱ्यो नि, त्यसको कारणले फ्युचर इभेन्टको लिस्ट पनि हुन्छ। अब कोर कन्सेप्ट हेर्ने हो भनेपछि चाहिँ इभेन्ट ओरिएन्टेडले चाहिँ आइडियल टाइमलाई चाहिँ के गर्छ भन्दाखेरि स्किप गर्छ, जतिखेर चाहिन्छ त्यतिखेर मात्रै जम्प गर्ने काम गर्छ। सो मिनिङफुल चेन्जेसमा मात्रै जम्प हुन्छ। इक्जाम्पलको लागि ब्याङ्क क्युइङ सिस्टम भयो, कस्टमर अराइभल भयो, अनि नेटवर्क प्याकेट सिमुलेसन भयो। यसको एडभान्टेज के भन्दाखेरि हाइली इफिसियन्ट छ, वेस्ट कम्प्युटेसनलाई वेस्ट गर्दैन, तर कम्प्लेक्स चाहिँ कम्प्लेक्स छ, किन भनेपछि फ्युचरमा उसले इभेन्ट लिस्टलाई पनि के गर्नुपर्छ, मेन्टेन गरेर राख्नुपर्छ। अनि required time, data structure priority queue चाहिँ हुनु पऱ्यो। अब हामीसँग लिस्ट हुन्छ, लिस्ट भएको कारणले चाहिँ प्रायोरिटी क्यू हुनु पऱ्यो, कसको प्रायोरिटी चाहिँ पहिला भनेर। ओके, यो दुइटाको चाहिँ फ्लो चार्ट पनि छ, यसो हेर्दा हुन्छ। यो चाहिँ भयो फर्स्ट फिक्स टाइम स्टेपको र यो नेक्स्ट इभेन्ट सिमुलेसनको भयो, अथवा यसलाई इन्टरभल ओरिएन्टेड भन्ने नि भयो, यसलाई इभेन्ट ओरिएन्टेड भन्ने नि भयो। इभेन्टेड दुइटाको डिफ्रेन्स हेर्ने हो भनेपछि फिक्स स्टेप हुन्छ, jump to the next event भयो। इफिसियन्सी इन्टरभल ओरिएन्टेडको अलि लो हुन्छ, इभेन्टको अलि हाई हुन्छ। स्टेट अपडेट चाहिँ हरेक इन्टरभल पछि हुन्छ, जहाँ चाहिन्छ इभेन्टमा मात्रै के हुन्छ भन्दाखेरि स्टेटलाई अपडेट गर्ने काम गर्छ। आइडियल टाइम चाहिँ के हुन्छ भन्दाखेरि इन्टरभल ओरिएन्टेडमा सिमुलेट गर्छ, इभेन्ट ओरिएन्टेडमा स्किप गरिदिने काम गर्छ। कम्प्लेक्सिटी चाहिँ इन्टरभलको सिम्पल छ, धेरै कम्प्लेक्स छैन। इभेन्ट ओरिएन्टेडको के छ भन्दाखेरि चाहिँ कम्प्लेक्स छ। अब कन्टिन्युस सिस्टम छ भनेपछि इन्टरभल ओरिएन्टेड राम्रो हुने भयो, किन भनेपछि हरेकपल्ट त्यो चेन्जेस भइरहेको हुन्छ। तर त्यहीँ हामीले डिस्क्रिट सिस्टमको लागि हेर्ने हो भनेपछि इभेन्ट ओरिएन्टेड ठिक हुन्छ, किनभने स्पेसिफिक पोइन्टमा स्पेसिफिक इभेन्टमा मात्रै चेन्जेस हुन्छ। त्यसको कारणले चाहिँ डिस्क्रिटमा चाहिँ इभेन्ट ओरिएन्टेड युज गर्नु पऱ्यो, कन्टिन्युस सिस्टम छ भनेपछि इन्टरभल ओरिएन्टेड युज गर्नु पऱ्यो।
नाउ अर्को टपिकको बारेमा हेरौँ, that is arrival process. So arrival process भनेको के हो भन्दाखेरि चाहिँ इन्टिटिजहरू, इन्टिटिज भनेको थाहा छ हामीलाई, सिस्टममा भएको इन्टिटिजहरू चाहिँ सिस्टममा कुन तरिकाले कुन समय अवधिमा चाहिँ अराइभ भइरहेछ, त्यसलाई चाहिँ अराइभल प्रोसेस भन्छ। So basically arrival process describe how entities, entities भनेको customer, packets, job, etc. arrive over a time in a system. Over a time in a सिस्टममा चाहिँ इन्टिटिजहरू कसरी अराइभ भइरहेछ, त्यसलाई नै के भन्छ भन्दाखेरि अराइभल प्रोसेस भनिन्छ। यसमा चाहिँ युज हुने टर्म भनेको एनटी हो, टी हो, होइन, अनि अराइभल प्रोसेस हो। एनटी भनेको के भन्दाखेरि number of arrival in a time interval। जस्तै कि सपोज गरौँ 0देखि लिएर 1को बिचमा कतिजना अराइभ भयो, 1देखि लिएर 2को बिचमा कतिजना अराइभ भयो, अथवा लाइक सिम्प्लिफाई गरेर हेऱ्यो भने 9 बजीदेखि लिएर 10 बजेको बिचमा कतिजना अराइभ भयो, 10देखि 11 बजीसम्म कतिजना अराइभ भयो, त्यसलाई चाहिँ एनटी भनिन्छ। टी भनेको टाइम भइहाल्यो। अराइभल प्रोसेस भनेको कसरी अराइभ भइरहेछ, लाइक 9 बजेदेखि 10 बजेको बिचमा चाहिँ कसरी अराइभ भइरहेछ, हाउ भन्ने कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ अराइभल प्रोसेस भयो। So NT like number of the arrival चाहिँ कसरी अराइभ भइरहेछ, उनीहरूको बिहेभियर कसरी छ भन्ने कुरा चाहिँ अराइभल प्रोसेस भयो। बिहेभियर इन the sense कि प्याटर्न क्या, 2 मिनटमा कति आइरहेछ अथवा पर एभरेज निकाल्दाखेरि कति आइरहेछन्, त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ अराइभल प्रोसेस भयो। एउटा इक्जाम्पल हेरौँ। Customer arrive at a service center, service सेन्टरमा चाहिँ कस्टमर अराइभ भइरहेछ at a following times, following टाइम्समा चाहिँ अराइभ भइरहेछ इन अ मिनट्स, लाइक मिनट्समा एकजना 2 मिनट्समा अराइभ भइरहेछ, अर्को 6 मिनटमा, अर्को 7 मिनटमा, 12 मिनटमा, 15 मिनटमा, 18 मिनटमा। सो यसरी हामीलाई दिएको छ। अब यसलाई चाहिँ के भनेको छ भन्दाखेरि construct the arrival process, arrival behavior construct गर भनेको छ। सो हामी के गरौँ भन्दाखेरि चाहिँ ग्याप अनुसारको अराइभल हेरौँ। सबभन्दा पहिला हेरौँ 0देखि लिएर 2 मिनटको बिचमा कतिजना अराइभ भएको छ, लाइक 0 इन्क्लुड नगरिकन 0देखि लिएर 2भन्दा कमसम्ममा कतिजना अराइभ भएको छ त? एकजना पनि अराइभ भएको छैन। 2देखि लिएर 6को बिचमा एकजना, किन भनेपछि 2देखि 6को बिचमा 2 मिनटमा एकजना अराइभ भएको छ। 2देखि लिएर 7को बिचमा कतिजना अराइभ भएको छ त? दुईजना अराइभ भएको छ, होइन? 2 comma 6 comma 7 comma 12 comma 15 comma 18, होइन? यसलाई हेर्ने हो भनेपछि 0देखि लिएर 2को बिचमा कोही पनि अराइभ भएको छैन। 2 मिनटदेखि लिएर 6 मिनटको बिचमा एकजना, 6 मिनटदेखि लिएर 7 मिनटको बिचमा दुईजना, 7देखि 12 मिनटको बिचमा तिनजना, यसरी चाहिँ अराइभ भएको छ। अब त्यही कुरा यहाँ लेखेको छ, अराइभल प्रोसेसमा लेखेको छौँ। त्यही कुरा हामीलाई वानमा सोधेको छ, एनटीको फर्ममा लेख भनेर। सो 0 मिनटदेखि लिएर 2 मिनटको बिचमा, दुईभन्दा कम छ हेर, 0 less than or equals to t less than 2 भनेको छ। सो 2 परेन हाम्रो, बेसिकली भन्नुपर्दाखेरि 0देखि लिएर 0 कमा 2 यसरी हो। यो क्लोज ब्राकेट भयो, यो ओपन ब्राकेट भयो। अर्को के छ? 2 कमा 6, होइन? अर्को के छ? 6 कमा 7। अर्को के छ? 7 कमा 12, होइन? त्यसपछि के हुन्छ अर्को इन्टरभल? 12, अनि त्यसपछि 12 कमा 15, होइन? सो 12 इन्क्लुडेड 15, होइन? त्यसरी नै के क्लोज ब्राकेट 15 कमा 18, ओके। अनि अर्को के भयो? 18देखि लिएर ठुलो माथि जति भ्यालु पनि हुन सक्यो, होइन? सो अब यसरी हेर्नु हो भने 0देखि लिएर 2को बिचमा कतिजना अराइभ भएको छ? एकजना 2 मिनटको बिचमा अराइभ भएको छ, तर 2 इन्क्लुडेड छैन, त्यसैले 0 भयो। 2देखि लिएर 6को बिचमा कतिजना अराइभ भएको छ? एकजना। 6देखि लिएर 7को बिचमा कतिजना अराइभ हुने भयो? दुईजना। सो त्यही कुरा लेखेको क्या, 0देखि लिएर 2सम्म 0 जना, 2देखि लिएर 6सम्म एकजना, 7देखि 12को बिचमा तिनजना, 12देखि 15को बिचमा चारजना, 15देखि 18को बिचमा पाँचजना, यसरी चाहिँ अराइभ भएको छ। त्यही कुरा लेखेको छ। अब बीमा के सोधेको छ? Find the total number of arrivals। कतिजना अराइभ भएको छ त? एकजना 2 मिनटमा भएको छ, एकजना 6 मिनटमा भएको छ, एकजना 7 मिनटमा भएको छ, एकजना 8 12 मिनटमा भएको छ, एकजना 15 मिनट भएको छ, एकजना 18 मिनटमा भएको छ। सो टोटल पिपुल कति अराइभ हुने भयो? 3, 3, 6, छजना अराइभ भएको छ। यो मिनटमा दिएको है, 2 मिनटमा एकजना अराइभ भएको छ, 6 मिनटमा एकजना अराइभ भएको छ, 7 मिनटमा एकजना अराइभ भएको छ, दुईजना, छजना, सातजना अराइभ भएको होइन, त्यो मिनटमा चाहिँ एकजना अराइभ भएको हो क्या। त्यसो कारणले चाहिँ कति भयो भन्दाखेरि टोटल छजना अराइभ हुने भयो। अब के सोधेको छ? Determine the average arrival rate। Average arrival rate कति छ त? सो टोटल अराइभल कति भएको छ? छजना भएको छ। कति टाइम फ्रेममा भएको छ? 2देखि लिएर 18 मिनटको बिचमा भएको छ अथवा 18 मिनटसम्ममा भएको छ। त्यसैले 6 बाई 18 गर्दाखेरि कति आयो? Average arrival rate 1 by। अब अर्को हामीलाई सोधेको छ inter arrival time। Inter arrival time भनेको दुईटा कस्टमर, कस्टमर त के दिएका छन्, दुईटा कस्टमर कति टाइमको डिफ्रेन्समा आएको छ। सो सबभन्दा पहिला टाइम लेख्छु म। त्यो कति हो? 2 6 7, 2 6 7 12 15 18, 12 15 18, सो सबभन्दा पहिला कस्टमर आएको छ 2 मिनटमा। त्यसपछि पहिलो कस्टमरदेखि दोस्रो कस्टमरको कति टाइम पछि आयो क्या, लाइक ए 2 मिनटमा आएको छ, बी 6 मिनटमा आएको छ भने ए र बी बिचको चाहिँ कति डिफ्रेन्स टाइममा, कतिको ग्यापमा आएका छन्। सो हामी माइनस गरिदिने, 6 minus 2 4। So 2 ए पछि बी आउनलाई 4 मिनट लाग्यो। अब बी पछि सी आउनलाई कति मिनट लाग्यो, माइनस गरिदिने, 1 मिनट लाग्यो। सीदेखि डी आउनलाई कति मिनट लाग्यो, 12 माइनस सी गरिदिने, 5 मिनट लाग्यो। अब त्यसरी नै डीदेखि ई आउनलाई कति टाइम लाग्यो, सो माइनस गरिदिने, कति आयो, 3 मिनट आयो। त्यसरी नै एफको लागि कति आयो, 3 मिनट आयो। त्यही कुरा छ, 2 4 1 5 3 3। यो चाहिँ के भयो, टाइम अराइभल भयो, इन्टर अराइभल टाइम भयो। Okay, Poisson process. So यो पोइजन प्रोसेसले के हो भन्दाखेरि चाहिँ जहाँ अराइभल हुन्छ नि, जहाँ लाइक अराइभल भइरहेछ, अराइभल प्रोसेस भइरहेछ, त्यहाँ चाहिँ युज हुन्छ। तर अराइभल प्रोसेस पनि कसरी हुनु पर्यो भन्दाखेरि चाहिँ ऱ्यान्डमली हुनु पर्यो, इन्डिपेन्डेन्टली हुनु पर्यो र कन्सट्यान्ट एभरेज रेटमा हुनु पर्यो। सपोज गरौँ एउटा ब्याङ्कमा चाहिँ कस्टमरको लाइन लागिरहेछ, त्यहाँ कस्टमर आइ नै राखेको छैन भनेपछि पोइजन प्रोसेस अप्लाई गर्न सकिएन। तर आइरहेछ, अराइभल भइरहेछ, तर अराइभल भए पनि त्यो अराइभल कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ ऱ्यान्डमली हुनु पर्यो, इन्डिपेन्डेन्टली हुनु पर्यो अनि कन्सट्यान्ट एभरेज रेटमा हुनु पर्यो। अनि बल्ल हामी त्यसलाई के भन्छौँ भन्दाखेरि पोइजन प्रोसेस भन्छौँ। त्यही कुरा यहाँ कन्डिसनमा लेखेको छ, A process is Poisson if arrival rate are independent, arrival rate चाहिँ इन्डिपेन्डेन्ट छ, रेट is constant, constant छ rate, no two arrival occur at the exact same time, exact same टाइममा चाहिँ दुईवटा अराइभल अकर हुनु भएन। अनि बल्ल चाहिँ हामी के भन्छौँ भन्दाखेरि पोइजन प्रोसेस हो भनेर चाहिँ भन्छौँ। जस्तै कि customer entering a small tea shop, एउटा स्मल टी सपमा चाहिँ कस्टमर इन्टर भइरहेछ, कस्टमर कम ऱ्यान्डमली, एकदम ठिक होइन, कस्टमर ऱ्यान्डमली आउँछ, sometimes one comes, sometimes none, sometimes two, कुनै बेला एकजना आउँछन्, कुनै बेला एकजना पनि आउँदैन, कुनै बेला दुईजना पनि आउँछन्। तर एभरेजमा हेर्ने हो भनेपछि चाहिँ 10वटा कस्टमर पर आवरमा आइरहेछ अरे हो। The rate say stay almost constant throughout the day. So पर आवरको एभरेज निकाल्दाखेरि चाहिँ ओभरअलमा डेमा चाहिँ पर आवरमा 10जना कस्टमर आएको छ भन्ने कुरा चाहिँ यो चाहिँ कन्सट्यान्ट नै बस्यो। त्यसै कारणले चाहिँ हामी यसलाई के भन्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ पोइजन प्रोसेसमा पर्यो भनेर भन्छौँ, किनभने कन्सट्यान्ट रेट छ, ऱ्यान्डमली आइरहेछ र अनि एभरेज निकाल्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ कन्सट्यान्ट छ, मतलब 10 कस्टमर पर आवर छ। यसमा सिम्बल के के युज हुन्छ भन्दाखेरि चाहिँ lambda, lambda use for average arrival rate, okay, lambda use for average arrival rate. T भनेको चाहिँ के भयो, टाइम इन्टरभल भयो। एनटी भनेको चाहिँ के भयो, number of arrival in a T, like कतिजना अराइभल भएको छ त्यो टाइम फ्रेममा भनेर भन्छन् एनटीले। अब यसको फर्मुला के हो भन्दाखेरि चाहिँ लेम्डा इन्टु टीको पावरमा के, ईको पावरमा minus lambda T divided by K factorial. So यसको फर्मुला के रहेछ भन्दाखेरि चाहिँ average time multiply by time इन्टरभलको पावरमा के, के भनेको के भन्दाखेरि नम्बर अफ अराइभल्स इन्टु ईको पावरमा minus lambda T is whole divided by K factorial. यहाँ ई भनेको एप्रोक्सिमेट हाम्रो के हुन्छ भन्दाखेरि 2.718 हुन्छ। अनि के भनेको के हो भन्दाखेरि नम्बर अफ अराइभल हो। सो पोइजन डिस्ट्रिब्युसनलाई चाहिँ यो फर्मुला चाहिँ रिप्रेजेन्ट गर्छन्। ओके, अब यसको मिन एन्ड भेरिएन्स हेर्ने हो भनेपछि चाहिँ कसरी रिप्रेजेन्ट गर्छ, मिन भनेको लेम्डा टी भयो अनि भेरिएन्स भनेको चाहिँ लेम्डा टी नै भयो। मिन भनेको र भेरिएन्स भनेको चाहिँ उही रहेछ। यसमा पोइजन डिस्ट्रिब्युसनमा चाहिँ मिन र भेरिएन्स भनेको लेम्डा टी लेम्डा टी नै हुन्छ। इन्टर अराइभल टाइम भनेपछि चाहिँ लेम्डा ईको पावरमा माइनस लेम्डा टी छ, अथवा यसको मिन निकाल्ने हो भने 1 बाई लेम्डा छ। यो फर्मुलाहरू त्यति याद गरिराख्नु परेन अहिलेलाई। अब इक्जाम्पलको लागि हेरौँ। A call center receive 5 call per hour. So भनेपछि लेम्डा कति रहेछ, 5 रहेछ। The probability of exactly 3 call in 1 hour, probability of के भन्दाखेरि चाहिँ 3 call, number of a call कति चाहियो, 3 कल, टाइम कति रहेछ, 1 आवरमा। सो अब यसको फर्मुला लाउने हो भनेपछि P NT equals to K equals to के थियो भन्दाखेरि लेम्डा टीको पावरमा के, यो टोटलको पावरमा के मल्टिप्लाई बाई ईको पावरमा minus lambda T is whole divided by K factorial. अनि लेम्डा भनेको कति छ, 5 छ, इन्टु टी भनेको कति छ, 1 आवरको लागि, सो 1ले मल्टिप्लाई गरिराख्नु परेन। अनि के भनेको कति हो, 3 कल्स इन आवर भन्नको लागि, मल्टिप्लाई ई भनेको हाम्रो कति छ, 2 पोइन्ट समथिङ छ, क्यालकुलेटरमा ई डाइरेक्ट चाहिँ हुन्छ, माइनसको माइनस लेम्डा भनेको हाम्रो कति छ? 5 इन्टु 1 आवरको लागि 1 भइहाल्यो, डिभाइडेड बाई 3को फ्याक्टोरियल। सो यसलाई क्यालकुलेट गर्ने हो भनेपछि कति आउँछ? 0.1396 आउँछ। सो यही नै के भयो? हाम्रो पोइजन डिस्ट्रिब्युसन भयो। यसमा चाहिँ अब नन स्टेसनरी पोइजन प्रोसेस, यो भनेको के हो भन्दाखेरि चाहिँ अराइभल रेट चाहिँ जहिले पनि कन्सट्यान्ट हुँदैन। अराइभल रेट चाहिँ लेम्डा टी चाहिँ टाइम अनुसारले चेन्ज हुन्छ। इक्जाम्पलको लागि हेरौँ, कस्टमर ब्याङ्कमा चाहिँ मर्निङमा चाहिँ एकदमै फ्यु कस्टमर आउँछ, आफ्टरनुनमा चाहिँ मोडरेट आउँछ, लन्च टाइममा चाहिँ बिजी हुन्छ, होइन? अनि त्यसपछि इभिनिङमा चाहिँ स्लो अगेन। सो के भयो भन्दाखेरि चाहिँ डिफ्रेन्ट इन्टरभल अफ अ टाइममा चाहिँ यहाँ अराइभल रेट चाहिँ फरक फरक छ। बिहान अलिकति कम छ, आफ्टरनुनमा ठिक्कठाक आउँछ, लन्च टाइममा एकदमै धेरै हुन्छन्, अनि इभिनिङ टाइममा फेरि के छ? स्लो छ। सो यसले के भन्यो भन्दाखेरि चाहिँ हाम्रो एभरेज रेट चाहिँ टाइम अनुसारले चेन्ज भइरहेछ, कन्सटेन्ट छैन। So this is non stationary Poisson process. So यहाँ अराइभल रेट चेन्ज भएको कारणले चाहिँ हामी एउटा कन्सटेन्ट अराइभल रेट छैन। सो यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि अराइभल रेटको मिन निकाल्नुपर्छ। त्यसको लागि फर्मुला के छ? 0देखि लिएर टीसम्म मिन you DU, यसरी चाहिँ आउँछ, होइन? सो हामीले के गर्ने भन्दाखेरि लेम्डा युको चाहिँ इन्टिग्रेसन गर्ने विथ 0देखि लिएर टीसम्म, मतलब स्टार्टिङ पोइन्टदेखि लिएर कुन टाइमसम्मको निकाल्नु छ, त्यसको आधारमा चाहिँ हामी अप्पर लिमिट र लोवर लिमिट लिएर चाहिँ इन्टिग्रेट गर्ने with for the lambda u। यसले के दिन्छ भन्दाखेरि मिन अफ अराइभल दिन्छ। सपोज गरौँ कि arrival rate varies as lambda t equals to 2t। भन्नुको अर्थ customer per hour, if 1 आवरको छ भने दुईवटा, दोस्रो आवरको छ भनेपछि के भयो? दुईवटा। त्यसरी चाहिँ के छ भन्दाखेरि भेराइ गरिरहेछ। Find the expected arrival in a 2 hour. So हाम्रो फर्मुला के छ? 0देखि लिएर टी लेम्डा you DU, होइन? सो 0देखि लिएर 2सम्म र लेम्डा कति दिएको छ हामीलाई? 2 our. So 2 युदेखि लिएर डियुसम्म। अब यसको इन्टिग्रेसन गर्ने भनेपछि कति आउँछ? You square आउँछ। कहाँदेखि कहाँसम्म लिएर? 0देखि लिएर 2सम्म। सो हामी भ्यालु लेख्ने, upper minus lower, that is 2को square minus 0को square कति आयो? 4 आयो। सो यसरी कतिवटा छ? चारवटा अराइभल अथवा चारवटा कस्टमर आउने चाहिँ एक्सपेक्टेड हुन्छ। Similarly batch arrival process. Batch arrival process भनेको के हो भन्दाखेरि चाहिँ in a batch arrival more than one entity arrive at the same time। एकभन्दा बढी इन्टिटी चाहिँ एकैपल्टमा अराइभ हुनु। अघि चाहिँ हामी के गरिरहेको थियौँ भन्दाखेरि कस्टमरको कुरा मात्रै गरिरहेको थियौँ, ब्याङ्कको कस्टमरको कुरा मात्रै गरिरहेको थियौँ, त्यहाँ एउटा इन्टिटीको कुरा गरिरहेको थियौँ। तर मोर देन वान इन्टिटी चाहिँ एउटै टाइममा आयो भने चाहिँ हामी त्यसलाई के भन्छौँ? ब्याच अराइभल भन्छौँ। जस्तै कि for example, student entering a classroom, student entering in a classroom, एउटा एउटा गरी स्टुडेन्ट आउँदैन, स्टुडेन्ट आउने भनेको ब्याचमै हो। सो त्यो के भयो भन्दाखेरि चाहिँ एउटा ग्रुपमा भयो, 5 student together, then 3, then 8, like exact 10, 10 बजे चाहिँ पाँचवटा स्टुडेन्ट एकैपल्ट क्लासरुममा आए। 10 बजेर, 10 बजेर 1 मिनटमा 3जना आए, फेरि 10 बजेर 2 मिनटमा चाहिँ 8जना आए। यसरी चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटै टाइममा चाहिँ ग्रुप अफ अथवा ब्याच अफ अराइभल भयो एउटा फिक्स टाइम पिरियडमा। सो यस्तोले के भन्छ भन्दाखेरि ब्याच अराइभल प्रोसेस भन्छ। सो ब्याच अराइभल प्रोसेसको अब कन्सट्यान्ट भएको भए त फिक्स हुन्थ्यो, अब नन स्टेसनरी भएको भए हामीले चाहिँ इन्टिग्रेसन गर्थ्यौँ। तर यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि यसको पनि मिन नै निकाल्ने हो, that is lambda t into EX। EX भनेको के भन्दाखेरि average batch size। Average batch size कति हो त, त्यसको आधारमा चाहिँ हामी यसको अराइभल रेट निकाल्छौँ। फर इक्जाम्पलको लागि यहीँ हेरौँ, bus arrive at a 2 per hour, buses arrive at a rate 2 per hour, like दुईवटा बस पर आवरमा आउँछ। Each bus bring 10 passenger। Each बसले चाहिँ कतिवटा प्यासेन्जर ब्रिङ गर्छ? 10वटा प्यासेन्जर ब्रिङ गर्छ। भन्नुको अर्थ हाम्रो के भयो? एभरेज ब्याच साइज कति रहेछ? हरेक बसमा 10 10जना रहेछ। सो हाम्रो के भयो? इएक्स इक्वल्स टु 10 रहेछ र हाम्रो लेम्डा कति भयो? 2 भयो। सो अब हामीले निकाल्ने हो भनेपछि कतिको लागि निकाल्ने? 1 आवरको लागि निकाल्ने हो भनेपछि चाहिँ E total equals to total arrival कसरी निकाल्ने भन्दाखेरि चाहिँ, टोटल अराइभल कसरी निकाल्ने भन्दाखेरि चाहिँ लेम्डा कतिवटा बस आएको छ? दुईवटा बस आएको छ। कति आवरको कुरा गर्दाखेरि? 1 आवरको कुरा गर्दाखेरि इन्टु एउटा बसमा कतिवटा प्यासेन्जर छन्? 10वटा प्यासेन्जर छ। यसरी गरेर कतिवटा प्यासेन्जर आयो? 20वटा प्यासेन्जर चाहिँ पर आवरमा आएको छ भनेर बुझ्न सकिन्छ। ओके, अब छ ग्यादरिङ स्ट्याटिक। हामी अब सिमुलेसनमा के गर्छौँ भन्दाखेरि चाहिँ सिस्टमको बिहेभियरलाई चाहिँ डाटाको हेल्पले चाहिँ एस्टिमेट गर्ने काम गर्छौँ क्या।
लाइक ऱ्यान्डमली नगरिकन हामी चाहिँ डाटाको आधारमा चाहिँ सिस्टमको बिहेभियरलाई एस्टिमेट गर्छौँ। सपोज गरौँ कि एउटा हस्पिटलमा वेटिङ टाइम कति छ अरे, पेसेन्ट वानले 10 मिनट वेट गरे, पेसेन्ट टूले 15 मिनट वेट गरे, पेसेन्ट थ्रीले 8 मिनट वेट गरे। सो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एभरेज वेटिङ टाइम निकाल्छौँ। That's the के भयो भन्दाखेरि gathering statistics in a simulation। हामीले के गर्यौँ भन्दाखेरि चाहिँ डाटाको आधारमा चाहिँ सिस्टमको बिहेभियर एस्टिमेट गऱ्यौँ। एभरेज निकाल्नु भनेकै त्यही हो। भेरिएसन चेक गर्छौँ, त्यो भनेको पनि के हो भन्दाखेरि एउटा सिस्टमको बिहेभियर नै जाँचेको, के को आधारमा? डाटाको आधारमा हो, होइन? सो सबभन्दा पहिला कुन के के युज गरेर चाहिँ हामी एस्टिमेट गर्छौँ? So there are the few like statistics calculation that we do। सबभन्दा पहिला हामीले स्याम्पल मिन गर्छौँ, अर्को भनेको भेरिएन्स गर्छौँ। सो मिन भनेको के भयो भन्दाखेरि we all knows कतिवटा र कतिजना अराइभ भयो। सो सबभन्दा पहिला एकजना 5 मिनटमा अराइभ भयो, अर्को 7 मिनटमा, अर्को 8 मिनटमा, अर्को 6 मिनटमा, अर्को 4 मिनटमा। सो सबै मिनटलाई हामीले सम गरेर डिभाइडेड बाई 5 गरिदियो। So like average arrival time कति रहेछ? 6 मिनट रहेछ हामी भन्न सक्छौँ। एकजना 5 मिनटमा अराइभ भयो, अर्को 7 मिनटमा, अर्को 8 मिनटमा, अर्को 6 मिनटमा, अर्को 4 मिनटमा भनेपछि हामी यो सबैलाई जोडेर डिभाइडेड बाई कतिजना अराइभ भएको छ भनेर निकाल्यो भने चाहिँ हाम्रो एभरेज अराइभल टाइम आउँछ। भेरिएन्सले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो मिनबाट डाटा चाहिँ कतिको सेपरेट भएको छ, स्प्रेड भएको छ भनेर छ। सपोज गरौँ कि हाम्रो 5देखि लिएर कति मिनटसम्म छ? 8 मिनटको बिचमा छ। एभरेज चाहिँ कति निकाल्यो? 6 मिनटको इन्टरभल ल्याउँछ भनेर भनेको छ मिनले। अनि भेरिएन्सले के भन्छ भन्दाखेरि चाहिँ कतिको डाटा स्प्रेड भएको छ त, कतिको डाटा चाहिँ के फैलिएको छ, त्यो कुरा देखाउँछ यो मिनको आधारमा। सो कसरी निकाल्ने भन्दाखेरि चाहिँ हाम्रो हरेक डाटासँग मिनलाई माइनस गरेर स्क्वायर गर्ने। सो सबभन्दा पहिला पहिलो डाटा के छ? 5 मिनटमा अराइभ भएको छ। सो 5 माइनस हाम्रो मिन कति हो? 6, यसको स्क्वायर प्लस अर्को कतिमा अराइभ भएको छ? 7 मिनटमा। सो 7 माइनस 6को स्क्वायर, सिमिलरली 6को लागि, सिमिलरली 8को लागि, सिमिलरली 4को लागि। कतिवटा डाटा छ टोटल हामीसँग? पाँचवटा। सो हाम्रो यसमा युज के हुन्छ? एन माइनस वान युज हुन्छ, त्यसैले 4 भयो। सो भेरिएन्स कति आएछ? 2.5 आएछ। ओके, सो मिन निकाल्न हामीलाई आइहाल्छ, भेरिएन्स निकाल्न पनि त्यही आधारमा सकिहालिन्छ, यस स्क्वायर। अब कुरा गरौँ प्रोभाबिलिटी कन्सेप्टको। प्रोभाबिलिटी भनेको के हो त? कतिको पोसिबल, त्यो पोसिबिलिटिज कति छ त्यो आउटकम आउनको लागि। सपोज गरौँ कोइन टस गऱ्यौँ, कोइन टस गर्दाखेरि हेड आउने प्रोभाबिलिटी कति छ त? सो हामीले यो निकाल्ने भनेको चाहिँ हामीले चाहेको कुरा चाहिँ आउने चान्स कतिको छ, चान्सेस कति हो, त्यो क्यालकुलेट गर्छ होइन प्रोभाबिलिटीले। सो बेसिकली हामीले कसरी निकाल्छौँ भन्दाखेरि टोटल कतिवटा आउटकम छ त्यसले डिभाइड गर्छौँ। कसलाई भन्दाखेरि हाम्रो फेभरेबल केसेसहरू के के छ त। कोइन टस गऱ्यौँ, कोइन टस गर्दाखेरि आउटकम के के आउन सक्छ? कि त हेड आउन सक्छ कि त टेल आउन सक्छ। सो हाम्रो दुईवटा आउटकम छ, सो टूले डिभाइड गरिदिउँ। हामीलाई चाहिएको के छ? Favourable case head. So हामी एउटा मात्रै छ, सो वान गरिदिन्छौँ माथि। त्यसरी आउँछ कि 1/2 प्रोभाबिलिटी हुन्छ, that is 0.5 होइन, which is 50% chance। So यसरी प्रोभाबिलिटी क्यालकुलेट गर्छ। अब जेनरल टर्ममा भन्दाखेरि चाहिँ number of a favourable outcome, हामीलाई चाहिएको आउटकम के के हो त्यसलाई चाहिँ टोटल आउटकमले डिभाइड गरिदिने, त्यसरी चाहिँ हामी प्रोभाबिलिटी ल्याउन सक्छौँ। अब प्रोभाबिलिटीको कुरा गर्दाखेरि कन्डिसनल र इन्टरडिपेन्डेन्स क्या प्रोभाबिलिटी हुन्छ। कन्डिसनल भनेको के हो भन्दाखेरि चाहिँ एक अर्कामा डिपेन्डेन्ट हुनु, जस्तै कि probability of a rain given clouds, if it's cloudy rain chance increases means event depend upon on another event। जस्तै कि पानी पर्ने कति सम्भावना छ त, त्यो कुरा केमा डिपेन्डेन्ट छ? कतिको बादल लागेको छ भन्ने कुरामा छ। सो यो के भयो? दुईवटा इभेन्ट चाहिँ डिपेन्डेन्ट छ। सो अब बादल धेरै लागेको छ भने पानी प्रोभाबिलिटी पनि त्यसरी नै बढ्ने भयो, बादल लागेको छैन भनेपछि पानी नपर्ने प्रोभाबिलिटी त्यसरी नै बढ्ने भयो। So this is the conditional probability। त्यही कुरा इन्टरडिपेन्डेन्सको गर्ने हो भनेपछि चाहिँ दुईवटा यस्तो इभेन्टको प्रोभाबिलिटी जुन चाहिँ इन्टरडिपेन्ड छैन। जस्तै कि हामीले दुईवटा कोइन चाहिँ सँगै टस गऱ्यौँ, coin A coin B। Coin एमा प्रोभाबिलिटी हेड आउने कति छ र कोइन बीमा प्रोभाबिलिटी हेड आउने कति छ त? हामी एलाई टस गर्दाखेरि बीमा केही इफेक्ट पार्छ त? पार्दैन। इन्डिपेन्डेन्टली टस गर्ने हो। त्यसको कारणले चाहिँ के भयो भन्दाखेरि यो दुईवटा आउटपुटले, यो दुईवटा इभेन्टले चाहिँ एकअर्कालाई इम्प्याक्ट पारिरहेको छैन। ए कोइनले बीलाई इम्प्याक्ट पारिरहेको छैन, बी कोइनले एलाई इम्प्याक्ट पारिरहेको छैन। सो यस्तोको प्रोभाबिलिटी निकाल्दाखेरि चाहिँ हामी डाइरेक्ट दुइटैको प्रोभाबिलिटीलाई मल्टिप्लाई गरिदिन्छौँ, probability of A into probability of B गरिदिन्छौँ। तर डिपेन्डेन्ट केसको प्रोभाबिलिटी निकाल्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि दुइटैको इन्टरसेक्सन निकाल्छौँ र डिभाइडेड बाई के गरिदिन्छौँ भन्दाखेरि चाहिँ प्रोभाबिलिटी अफ बी गरिदिन्छौँ, जुन तल हुन्छ। जस्तै कि हामी ए डिपेन्डेन्ट बी छ भनेपछि हामी बीले चाहिँ त्यसलाई डिभाइड गर्छौँ, माथि चाहिँ के राख्छौँ भन्दाखेरि चाहिँ ए इन्टरसेक्सन बी राख्छौँ।
अर्को छ स्याम्पल भेरिएन्स। स्याम्पल भेरिएन्स भनेको के हो भन्दाखेरि चाहिँ अघि हामीले गरेको जस्तै हो, जुन यहाँ भेरिएन्स निकालेको छौँ त्यही हो। That is के गर्ने भन्दाखेरि हाम्रो डाटामा मिनलाई घटाएर स्क्वायर गर्ने, डिभाइडेड बाई एन माइनस वान गर्ने, हरेक डाटाको लागि जोड्दै जाने यहाँ। सो त्यही भनेको के भन्दाखेरि चाहिँ स्याम्पल भेरिएन्स हो। अब भरौँ models of gathering statistics. So भन्नुको अर्थ के छ भन्दाखेरि सिमुलेसनमा हामी ग्यादरिङ स्ट्याटिस्टिक्स भनेको के भन्दाखेरि चाहिँ डाटालाई कलेक्ट गर्ने, एनालाइज गर्ने र त्यसको आधारमा चाहिँ सिस्टमको पर्फर्मेन्स चाहिँ हेर्ने, कतिको लाइक इफिसियन्ट छ हाम्रो सिस्टम, कतिको इफिसियन्ट छैन भन्ने कुरा चाहिँ एनालाइज गर्ने डाटा कलेक्ट गरेर। सो सबभन्दा पहिलो मेथड छ काउन्ट्स। काउन्ट्सले के गर्छ भन्दाखेरि चाहिँ बेसिकली यसले how many time an event occur, कतिपल्ट इभेन्ट अकर भएको छ त्यसको आधारमा चाहिँ सिस्टमको पर्फर्मेन्स चाहिँ एनालाइज गर्छ। जस्तै कि number of a customer serve, कतिवटा कस्टमरलाई चाहिँ सर्भिस दियो अथवा कतिवटा कस्टमर चाहिँ अराइभ भयो, कतिवटा जबले चाहिँ कम्प्लिट गर्यो। अब सपोज गरौँ कि ब्याङ्कमा कतिवटा कस्टमर थियो र कतिवटालाई चाहिँ सर्भिस पायो भन्ने कुराले चाहिँ यसले सिस्टमको पर्फर्मेन्सलाई चाहिँ एनालाइसिस गर्छ। अर्को छ समरी मेजर। समरी मेजरले के गर्छ भन्दाखेरि ओभरअल पर्फर्मेन्सलाई चाहिँ कलेक्ट गरेर चाहिँ इभ्यालुएट गर्ने काम गर्छ। जस्तै कि मिन निकालेर भयो, भेरिएन्स निकालेर भयो, स्ट्यान्डर्ड डेभिएसन निकालेर भयो, यिनीहरूको आधारमा चाहिँ सिस्टमको कति पर्फर्मेटिभ छ छैन भन्ने कुरा चाहिँ मेजर गर्छ। केमा भन्दाखेरि समरी मेजरमा। अर्को टाइप छ युटिलाइजेसन। युटिलाइजेसनले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन सिस्टम छ त्यो सिस्टमले चाहिँ कति टाइम रिसोर्स युज गरिरहेछ र कति टाइम आइडल कन्डिसनमा बसिरहेछ त्यसको आधारमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो सिस्टम चाहिँ कतिको पर्फर्मेटिभ छ कि छैन, कतिको एफिसियन्ट छ कि छैन भन्ने कुरा एनालाइज गर्छ। जस्तै कि सिपी युजेस भयो, सर्भर बिजी टाइम भयो, सर्भर कति टाइमसम्म बिजी छ र कति टाइमसम्म फ्री छ, सिपियुले कति टाइम युज गरिरहेछ आफूलाई अथवा कति टाइम सिपियु फ्री छ भन्ने कुराले चाहिँ सिस्टमको इफिसियन्सी थाहा पाउने। अर्को छ अकुपेन्सी। अकुपेन्सी भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ number of the entities present in the system at that time, कतिको इन्टिटिज चाहिँ त्यो सिस्टममा प्रेजेन्ट छ। सपोज गरौँ कि हामीसँग चारवटा टेलर छ, केमा भन्दाखेरि ब्याङ्कमा, र चारवटा लाइन लाग्छ। चारवटा लाइनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ चारजना कस्टमर चाहिँ बिजी हुने भयो, चारवटा इन्टिटी चाहिँ बिजी हुने भयो। सो यसले देखाउँछ कि कतिको अकुपेन्सी छ। अब सपोज गरौँ कि कुनै बेला अफ टाइम छ अथवा त्यतिखेर मर्निङ टाइम छ अरे, जतिखेर कस्टमर आउँदैन, चारवटा लाइक टेलर छ अथवा सर्भिस दिने मान्छे छ, त्यसबाट दुईवटा मात्रै अकुपेन्स छ भन्नेको आधारमा के भयो भन्दाखेरि त्यतिखेर सिस्टम चाहिँ 50% मात्रै इफिसियन्ट छ भनेर जनाउँछ। अर्को छ डिस्ट्रिब्युसन। डिस्ट्रिब्युसन भनेको के भन्दाखेरि चाहिँ डाटा चाहिँ कसरी डिस्ट्रिब्युट भएको छ भन्ने कुराले हामी सिस्टमको पर्फर्मेन्स चाहिँ एनालाइज गर्ने। जस्तै कि अराइभल डिस्ट्रिब्युसन भयो, सर्भिस टाइम डिस्ट्रिब्युसन भयो। सो यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मोडेल अथवा सिस्टम चाहिँ कतिको डिस्ट्रिब्युटेड छ, कतिको इफिसियन्ट छ, त्यो कुरा चाहिँ देखाउने काम गर्छ। अर्को मोडेल छ ट्रान्समिट फ्लो। ट्रान्समिट फ्लोले भनेको के भन्दाखेरि चाहिँ लाइक कति टाइम लाग्यो त कुनै पनि एउटा इन्टिटीले सिस्टममा इन्ट्री गर्न र एक्जिट गर्नको लागि। कस्टमर गयो, लाइनमा लाग्यो, लाइनमा बस्यो बस्यो, सर्भिस पायो, सर्भिस पाएर एक्जिट गर्यो अरे। सो यो पुरै प्रोसेस गर्नको लागि कति टाइम लाग्यो, त्यो कुरालाई चाहिँ कतिको इफिसियन्ट छ छैन भन्ने कुरा चाहिँ मेजर गर्छ। केमा, केले भन्दाखेरि ट्रान्समिट टाइमले। ओके, यो भयो। यिनीहरू माथिको जे जति पढ्यौँ त्यो सबै सर्ट नोटमा आउने हो अथवा लाइक म्याक्स टु म्याक्स 5 मार्कमा, 5 मार्कमा पनि आउँदैन, 3 मार्क 4 मार्कमा आउँछ होइन, लाइक अट्याच क्वेसनमा आउँछ। मोन्टे कार्लो सिमुलेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो यो च्याप्टरबाट, जुन चाहिँ 5 मार्कमा मोस्टली आइरहेको हुन्छ। सर मोन्टे कार्लो भनेको के हो? मोन्टे कार्लो सिमुलेसनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले बेसिकली खासमा जुन प्रब्लम हुन्छ नि त्यसलाई कसरी सल्भ गर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन इनपुट हुन्छ नि त्यसलाई चाहिँ ऱ्यान्डमली चाहिँ जेनेरेट गराउने, अनि त्यो ऱ्यान्डमली जेनेरेट गराएको इनपुटको चाहिँ आउटपुटलाई अब्जर्भ गर्ने र त्यसको आधारमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ प्रब्लमलाई सल्भ गर्ने। सो यो मेनली चाहिँ स्टोक्यास्टिक सिस्टममा चाहिँ युज हुन्छ, जहाँ चाहिँ एउटा भेरिएबल चाहिँ ऱ्यान्डम हुनुपर्छ। सो स्टोक्यास्टिक सिस्टममा एउटा ऱ्यान्डम के हुन्छ भन्दाखेरि भेरिएबल हुन्छ, किनभनेपछि त्यसमा हरेकपल्ट सिस्टम इन्भाइरोमेन्ट चेन्ज भइरहेको हुन्छ, त्यसको कारणले आउटपुट चाहिँ अनप्रेडिक्टेबल हुन्छ। सो त्यसै कारणले चाहिँ स्टोक्यास्टिक सिस्टममा चाहिँ मोन्टे कार्लो सिमुलेसन चाहिँ युज गरिन्छ। सो बेसिकली समराइज गरेर भन्दाखेरि चाहिँ Monte Carlo simulation solve a problem by repeatedly generating random number and observing the output. It mainly used in the stochastic system where at least one variable is random. जहाँ एउटा भेरिएबल के छ भन्दाखेरि चाहिँ ऱ्यान्डम छ। यसको बेसिक आइडिया के हो भन्दाखेरि चाहिँ जुन हाम्रो अनसर्टेन इनपुट हुन्छ नि, त्यसलाई चाहिँ प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा रिप्रेजेन्ट गर्ने। भन्नुको अर्थ represent uncertain input using probability distribution। So जुन अनसर्टेन इनपुट्स हुन्छ, त्यसलाई प्रोबाबिलिटी डिस्ट्रिब्युसन युज गरेर चाहिँ रिप्रेजेन्ट गर्ने नम्बर वानमा। त्यसपछि ऱ्यान्डम नम्बर जेनेरेट गर्ने। ऱ्यान्डम नम्बर जेनेरेट गरेकोलाई चाहिँ ऱ्यान्डम भेरिएबलमा कन्भर्ट गर्ने र यही कुरा चाहिँ रिपिट गर्ने, यही कुरा, यही एक्सपेरिमेन्ट चाहिँ रिपिट गर्ने धेरैपल्ट, अनि रिजल्टलाई चाहिँ एनालाइज गर्ने, मतलब एभरेज रिजल्टलाई चाहिँ एनालाइज गर्ने। सो यसको कारणले चाहिँ के हुन्छ भन्दाखेरि एकुरेसी इम्प्रुभ हुन्छ as the number of a simulation increase। जसरी number of a simulation increase हुन्छ, त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि एकुरेसी इम्प्रुभ हुन्छ। सो बेसिकली स्टेप के छ भन्दाखेरि कम्प्लेक्स म्याथमेटिकल इक्वेसनलाई सल्भ गर्नुभन्दा राम्रो हाम्रो जुन अनसर्टेन इनपुट हुन्छ, त्यसलाई प्रोबाबिलिटी डिस्ट्रिब्युसन युज गरेर रिप्रेजेन्ट गर्ने, ऱ्यान्डम नम्बर जेनेरेट गर्ने, त्यसलाई चाहिँ ऱ्यान्डम भेरिएबलमा कन्भर्ट गर्ने, अनि यही एक्सपेरिमेन्टलाई चाहिँ धेरैपल्ट रिपिट गर्ने, अनि एभरेज रिजल्टलाई चाहिँ के गर्ने? एनालाइज गर्ने। त्यही कुरा यहाँ फिगरमा छ। सबभन्दा पहिला के छ भन्दाखेरि चाहिँ स्याम्पलिङ, डिस्ट्रिब्युटिङ आउटपुट। हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि आउटपुटलाई डिस्ट्रिब्युट गरेको छौँ, that is probability distribution. जुन अनसर्टेन हुन्छ, इनपुट हुन्छ, त्यसलाई प्रोबाबिलिटी डिस्ट्रिब्युट गरेको छौँ। त्यसपछि के गरेको छौँ भन्दाखेरि sampling of a random variable, random भेरिएबलको sampling गरेको छौँ। त्यसपछि के गरेको छौँ भन्दाखेरि एक्सपेरिमेन्टिङ नुमेरिकल प्रब्लम, नुमेरिकल प्रब्लमहरूलाई चाहिँ के गरेको छौँ? एक्सपेरिमेन्ट गरेको छौँ। त्यसपछि perform static analysis on the output, र आएको आउटपुटमा चाहिँ के गरेको छौँ भन्दाखेरि स्ट्याटिक एनालाइसिस गरेको छौँ। त्यही कुरा यहाँ फिगरमा देख्न सकिन्छ। अब स्टेप्सहरू के के छ त? सो सबभन्दा पहिलो स्टेप के छ भन्दाखेरि मोन्टे कार्लोमा डिफाइन the problem. प्रब्लमलाई चाहिँ के गर्ने? डिफाइन गर्ने। Clearly identify what need to be estimate। हामीलाई चाहिँ के कुरा एस्टिमेट गर्नुपर्छ, त्यो चाहिँ क्लियरली डिफाइन गर्ने। जस्तै कि find expected profit of a product, कुनै पनि एउटा XYZ प्रोडक्टको चाहिँ एक्सपेक्टेड प्रफिट निकाल्नु छ अरे। त्यसपछि identify probability distribution, probability distribution चाहिँ आइडेन्टिफाई गर्ने। भन्नुको अर्थ assign probability to uncertain variable, uncertain भेरिएबलहरूमा probability assign गर्ने। जस्तै कि डिमान्ड 100, 200, 300 कति हुनसक्छ त, तिनीहरूमा चाहिँ प्रोबाबिलिटी असाइन गर्यो 0.2, 0.5, 0.3। Assign गरिसकेपछि हामीले construct cumulative distribution, cumulative distribution चाहिँ कन्स्ट्रक्ट गर्ने, that is like 0.2, 0.2मा 0.5 जोड्दाखेरि 0.7, त्यसमा 0.3 जोड्दाखेरि 1 भयो। सो यसले के गर्यो भन्दाखेरि चाहिँ क्युमुलेटिभ डिस्ट्रिब्युसन चाहिँ हामीले के गर्यौँ? जेनेरेट गऱ्यौँ। अनि त्यसपछि यहाँ के छ भन्दाखेरि ऱ्यान्डम नम्बर इन्टरभल बनाउने, ऱ्यान्डम नम्बरको इन्टरभल बनाउने। त्यस्तो केही फिक्स छैन। ऱ्यान्डम नम्बर इन्टरभलमा चाहिँ ऱ्यान्डमली हामीले 0देखि लिएर 99सम्मको टोटल 100को एउटा सेक्सन लिएको छौँ, जसलाई चाहिँ डिभाइड गरिदिएको छौँ 20 20को ग्यापमा। सो ऱ्यान्डम एउटा नम्बरको इन्टरभल लिने। त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ एउटा ऱ्यान्डम नम्बर जेनेरेट गर्ने, एउटा होइन, मतलब ऱ्यान्डम नम्बरहरू जेनेरेट गर्ने। जस्तै कि 15 भयो, 82 भयो, 45 भयो, 60 भयो, 10 भयो। कहाँबाट भन्दाखेरि जुन हाम्रो ऱ्यान्डम इन्टरभल थियो नि, हो त्यहीको लाइक इन्टरभलमा बसेर चाहिँ ऱ्यान्डम नम्बर जेनेरेट गर्ने। अनि त्यसपछि के गर्ने? म्याप गर्ने। लाइक 15 भनेको कति भयो भन्दाखेरि चाहिँ 15 lies in 0 to लिएर 19को बिचमा। सो which is demand कति रहेछ? 100। सो 15 ऱ्यान्डम नम्बरको डिमान्ड कति रहेछ? 100 रहेछ। सिमिलरली अर्को 82 लिएको छौँ। 82 lies between 70 to 99। 70 to 99 भनेको त्यसको डिमान्ड कति रहेछ? 300। सो 300मा असाइन गरौँ। त्यसरी नै हरेक ऱ्यान्डम नम्बरलाई चाहिँ हामी असाइन गर्छौँ र त्यसपछि के गर्छौँ? आउटपुटमा क्यालकुलेट गर्छौँ, मतलब आउटपुट क्यालकुलेट गर्छौँ। सो त्यसरी कसरी आयो? त्यसरी चाहिँ हाम्रो प्रफिट पर युनिट कति आयो भन्दाखेरि 10 आयो। सो यो कुरा चाहिँ हामीले गर्नु पर्यो। ओके, सो ओभरअलमा हेर्ने हो भनेपछि हाम्रो यस्तो खाले फिगर बन्छ लाइक। ओके, सो इक्जाममा चाहिँ यति कुरा टक्क लेख्ने, बनाउने, 5 मार्क फिक्स है त। अब मोन्टे कार्लो सिमुलेसनको क्यारेक्टर हेरौँ त। सो यसको क्यारेक्टर के हो त? हामीले एक्सपेरिमेन्ट रिपिट गर्नुपर्छ भनेको थियो, त्यसैले repetition is required। Random sampling छ, so based on random sampling। अनि एप्रोक्सिमेट सोल्युसन आउँछ, अभियसली फिक्स सोल्युसन आउँदैन। हामीले ऱ्यान्डम भ्यालु दिएको छौँ, ऱ्यान्डम एप्रोक्सिमेट गरेको छौँ भनेपछि सोल्युसन पनि एप्रोक्सिमेट नै आउँछ। अनि कम्प्लेक्स सिस्टमको लागि सुइटेबल हुन्छ। जुन हाम्रो म्याथमेटिकल कम्प्लेक्स हुन्छ, तिनीहरूको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अनसर्टेन युनिट इनपुटहरूलाई चाहिँ प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा रिप्रेजेन्ट गरेर फर्दर फर्दर स्टेपमा सोल्युसन गर्छौँ, जुन माथि हामीले यो चारवटा पोइन्ट, चार पाँचवटा पोइन्ट पढाएको थियौँ। सो यसले के गर्यो भन्दाखेरि चाहिँ कम्प्लेक्स सिस्टमलाई चाहिँ सुइटेबल बनायो। अब यसको एप्लिकेसनहरू मोन्टे कार्लो सिमुलेसनको बिजनेस र फाइनेन्सियलमा युज हुन्छ। किन? रिस्क एनालाइसिसको लागि, स्टक मार्केटको लागि, प्रोजेक्ट इभ्यालुएसनको लागि।
इन्जिनियरिङमा नै युज हुन्छ, जस्तै कि रिलायबिलिटी एनालाइसिसको लागि, सिस्टमको पर्फर्मेन्सको लागि। अब मोन्टे कार्लो सिमुलेसनमा के गर्ने भन्दाखेरि चाहिँ हामीले कुनै एउटा बिल्डिङ बनाएको छौँ, कुनै ब्रिज बनाएको छौँ भनेपछि यो त्यो कुरालाई चाहिँ मोडल गर्ने मोन्टे कार्लोमा, अनि त्यसपछि डिफ्रेन्ट भेरिएबलहरू, ऱ्यान्डम भेरिएबलहरू, ऱ्यान्डम प्यारामिटरहरू दिएर चाहिँ चेक गर्ने, त्यो हाम्रो बनाएको मोडेल जुन एक्चुअल रियल वर्ल्डमा छ त्यो कतिको स्टेबल छ, कतिको लङ लास्टिङ छ भनेर। सो त्यसरी इन्जिनियरहरूले पनि युज गर्छ इन्जिनियरिङमा पनि। अपरेसनल रिसर्चको लागि पनि युज हुन्छ, जस्तै कि इन्भेन्ट्री कन्ट्रोल भयो, क्युइङ सिस्टम भयो। त्यसरी नै एआई र मेसिन लर्निङमा युज हुन्छ, that is प्रोबाबिलिस्टिक इन्फेरियरको लागि। एआई र मेसिन लर्निङमा चाहिँ युज भइहाल्यो, किन भनेपछि ऱ्यान्डम प्यारामिटरहरूको आधारमा चाहिँ उनीहरूलाई ट्रेन गर्नुपर्ने हुन्छ, ट्रेन गरिराखेको हुनुपर्छ। ओके, सो एप्लिकेसनमा के के हो? बिजनेस र फाइनेन्सियल भयो, इन्जिनियरिङ भयो, अपरेसनल रिसर्च भयो, एआई एन्ड मेसिन लर्निङ भयो। एडभान्टेज के हो मोन्टे कार्लो सिमुलेसनको भन्दाखेरि चाहिँ इजी टु इम्प्लिमेन्ट छ, कम्प्लेक्स सिस्टमलाई ह्यान्डल गर्छ, useful when analytical solution is difficult। Analytical solution जुन हाम्रो एक्चुअल डाटा छ भने पनि एनालिटिकल सोल्युसन डिफिकल्ट छ भनेपछि हामी मोन्टे कार्लो सिमुलेसनबाट सल्भ गर्न सक्छौँ। फ्लेक्सिबल छ। ओके, डिसएडभान्टेज हेर्ने हो भनेपछि लार्ज कम्प्युटेसन चाहिन्छ, एप्रोक्सिमेट रिजल्ट हुन्छ, कहिले पनि एक्ज्याक्ट रिजल्ट भन्ने हुँदैन। अनि क्वालिटी अफ ऱ्यान्डम नम्बरमा चाहिँ डिपेन्ड पर्छ। अब ऱ्यान्डम नम्बर भन्दैमा जे डाटा राखे नि हुँदैन, लाइक त्यसको मिल्दोजुल्दो डाटाहरू, त्यो डोमेनको डाटाहरू चाहिँ राख्यो भने बल्ल हाम्रो क्वालिटी रिजल्ट पाउँछौँ, नभए ऱ्यान्डम रिजल्ट नै पाउँछौँ। त्यसको कारणले चाहिँ अब मोन्टे कार्लोमा चाहिँ ऱ्यान्डम नम्बरको क्वालिटी भएन भनेपछि रिजल्टको क्वालिटी पनि हुँदैन।